प्रस्ट प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्न हामी सोध्छौँ डाक्टर शंकर शर्मालाई। डाक्टर शंकर शर्मा भर्खरै मात्रै भारतबाट फर्कनु भएको छ। उहाँ भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, तर सरकारले पछिल्लो पटक अघिल्लो सुशीला कार्की नेतृत्वको सरकारले केही राजदूतहरू र वर्तमान सरकारले त सबै राजदूतहरूलाई एकमुष्ट रूपमा फिर्ता बोलाइसके पछाडि उहाँ पनि नेपाल फर्किनु भएको छ। डाक्टर शंकर शर्मा एउटा कूटनीतिज्ञ त हुँदै हो, भारत र अमेरिका जस्ता महत्त्वपूर्ण देशको राजदूतका रूपमा उहाँले सेवा गर्नुभएको छ। त्यो बाहेक उहाँ एउटा अर्थशास्त्री हो, योजनाविद हो। योजना आयोगको नेतृत्वदेखि लिएर मुलुकको सर्वाङ्गीण विकासका क्षेत्रमा, भौतिक पूर्वाधार विकासका क्षेत्रमा उहाँले निरन्तर रूपमा लामो समयदेखि काम गर्नुभएको छ। तर यति भन्दै गर्दा यति राम्रो प्रोफाइल र यति राम्रो करियर भएको मानिसलाई सरकारले किन फिर्ता बोलायो, तपाईँको यो प्रश्न हुनसक्छ। यो प्रश्नको सपाट उत्तर के हो भने एकातर्फ वर्तमान सरकारले राजदूतहरू सबैलाई एकमुष्ट एउटै डालोमा एउटै डोकोमा हालेर फिर्ता बोलायो। दोस्रो भनेको विगतदेखि नै नेपालमा राजदूत राजनीतिक दलले आफ्नो भाग बन्डामा बाँडफाँड गरे र राजदूतहरू पठाए भनिन्छ। डाक्टर शर्माकै कुरा गर्यो भने कतिपयले उहाँलाई नेपाली कङ्ग्रेसको कोटामा भारतका लागि राजदूत भएको भन्छन्, अर्थात् उहाँलाई काङ्ग्रेसी भन्छन्। उहाँ बीचमा पनि एकपटक राजदूतका रूपमा भारतमै रहँदा फिर्ता बोलाइनु भयो र पछाडि काङ्ग्रेस एमाले नेतृत्वको सरकार बने पछाडि पुनः भारत नै जानुभयो। तर दुःखको कुरा चाहिँ के छ भने एउटा राजदूत भनेको तत्मुलुकका लागि हाम्रो देशको तस्बिर हो, हाम्रो देशको प्रतिनिधि हो, हाम्रो मुलुक, हाम्रा जनता, हाम्रो कूटनीति, हाम्रो विदेश मामिला सबैलाई प्रतिनिधित्व त्यो राजदूतले गर्छ। सामान्यतः राजदूतको कार्यकाल 4 वर्षको हुन्छ, तर 4 वर्षका लागि पठाइएको राजदूत मुलुकमा बिरालोले बच्चा सारे जसरी सरकार परिवर्तन हुन्छ र त्यसरी नै राजदूतहरू फिर्ता बोलाइन्छ। त्यसो गर्दा परराष्ट्र हाम्रो नीति र तत्मुलुकले हाम्रो देशलाई हेर्ने दृष्टिकोण के बन्छ भन्ने प्रश्नमा सरकार चलाउनेहरूले कहिल्यै सोचेको देखिँदैन। अहिलेको सरकारले त राजदूतहरू अब खुला आवेदन मागेर उनीहरूको नियुक्ति गर्ने भनेको छ। हुन त राजदूतको नियुक्तिको अहिलेसम्मको विद्यमान कानुन हेर्ने हो भने 50% करियरबाट र 50% कूटनीतिक जीवनमा महत्त्वपूर्ण रूपमा आफूलाई उभ्याएका व्यक्तिहरू जो सामाजिक रूपमा पनि परिचित छन् उनीहरूबाट नियुक्ति गर्ने भन्ने थियो। तर दलहरूले विगतमा जसरी राजदूत नियुक्त गरे त्यो चाहिँ सही गरिरहेका थिएनन्। त्यसैको घुन पिसाइमा डाक्टर शंकर शर्माहरू पनि पर्नुभयो। वास्तवमै भारतसँगको हाम्रो पेचिलो प्रकारको तर अन्यान्यश्रुत जुन प्रकारको सम्बन्ध छ त्यसलाई व्यवस्थित गर्नका लागि भारतको राजदूत को रहने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। भारतसँग पछिल्लो दिनमा पनि हाम्रा केही विषय उठेका छन्, वर्तमान सरकारले पठाएको भनेको प्रेस नोट लगायतको विषय पनि छ। यिनै विषयको नेराघेरा र अब बजेट आउँदैछ, यी लगायतका विषयमा आज डाक्टर शंकर शर्मालाई प्रश्न प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, ल धन्यवाद छ राजेन्द्रजी।
डाक्टर साहब, अलिक लामो समय पछिल्लो दिनमा चाहिँ तपाईँसँग संवाद, कुराकानी र यसरी चाहिँ भेटघाट हुन पाएन।
हजुर
तथापि तपाईँ दिल्लीमै हुँदा कार्यक्रमको सिलसिलामा जाँदा चाहिँ दूतावासमै भेट भएको थियो, कुराकानी पनि भएको थियो।
हजुर हजुर
तर अहिले जुन सन्दर्भ र जुन बेलामा तपाईँसँग म संवाद गर्दैछु, तपाईँलाई चाहिँ वर्तमान सरकारले राजनीतिक दलको कोटामा दलको कार्यकर्ता भएर बनेको राजदूत भनेर फिर्ता बोलाइदियो एकमुष्ट, त्यो पनि गोस्वारा शैलीमा।
हजुर,
चित्त दुख्या छ?
छैन छैन, किनभने अब हामी राजदूत भएर जाँदाखेरि पक्कै हो तपाईँले भने जस्तै, किनभने को को सरकारमा हुन्छ तिनीहरूमै भागबन्डा हुने हो होइन। त्यो भागबन्डामा आफू परिएको भन्ने कुरा त स्पष्टै छ, त्यसमा शङ्कै छैन। राम्रो भएर होला, नराम्रो भएर होला, अरू किसिमले होला। त्यस कारणले हामी जुन दिन गयौँ होइन, त्यही दिनदेखि नै अब सरकार परिवर्तन भयो भने पनि हामी जानु पर्न सक्छ है भन्ने त्यो चाहिँ थियो। तर अमेरिका हुँदा के थियो भने कुनै पनि राजदूतलाई त्यो 4 वर्षमा मलाई लाग्छ 5 जना जति प्रधानमन्त्री हुनुभयो, अब परराष्ट्र मन्त्री त कति कति झन्, तर त्यो बेलामा कसैलाई पनि झिकाएन होइन। तर यो पालि चाहिँ फेरि सरकार बदलिएपछि झिकायो होइन। तर त्यो हामीलाई पहिल्यैदेखि हामी एक्सपेक्टेसन छँदै थियो। फेरि म त अब सरकारमा धेरै पनि बसेको, अमेरिका पनि 4 वर्ष भइसकेको, त्यो कुनै पनि चिन्ता चाहिँ थिएन।
तर एउटा विज्ञ मान्छेलाई, एउटा विद्वान मान्छेलाई दलको कोटा, दलको खल्तीभित्र या दलको सदस्यताको आडमा आफ्नो क्षमता हुँदाहुँदै यो प्रकारको नियुक्ति लिने र यो प्रकारको आरोप खेपिरहने मजा लाग्छ त?
हजुर, मजा हुँदैन पक्का पनि। तर पनि अब यसो हेर्दाखेरि हुन त मैले कहिले पनि त्यो म भारतमा जान्छु अथवा अमेरिकामा जान्छु अथवा राजदूत हुन्छु भनेर एप्रोच त कहिले पनि गरिनँ। तर त्यो हुँदाहुँदै पनि अब अहिले पनि अथवा आजको 6 महिना अगाडि पनि राजदूत हुन खोज्नेहरू लाइन लाग्ने चाहिँ धेरै छ नेपालमा होइन। त्यस कारण मलाई लाग्छ यो कि पठाउँदै नपठाउनु अथवा पर्सेन्टेज घटाउनु, 30% मात्रै राजनैतिक नियुक्ति भन्नु। तर पठाएपछि चाहिँ झिक्दा त्यति राम्रो हुँदैन, किनभने त्यो राजदूत गइसकेपछि 2-4 महिना त उसलाई त एडप्ट हुनु पनि लाग्छ, थाहा पाउनु पनि लाग्छ। अनि त्यो थाहा पाइसकेपछि ऊ यदि केपेबल छ भने होइन, उसले धेरै सेक्टरमा कन्ट्रिब्युट गर्न सक्छ नि। अब राजदूत भनेको त के हो भने अरूले काम चलाएर हुने कुरा होइन, किनभने पहिल्यैचोटि उसको क्रेडेन्सियल बुझाउनै जाँदा उसले राष्ट्रपतिसँग आफ्नो मिसनको बारेमा कुरा गर्छ र राष्ट्रपतिले पनि अहिलेसम्म के भएको छ र अब हामी के चाहन्छौँ भन्ने कुराहरू स्पष्ट सन्देश दिन्छ। त्यो अरूलाई त त्यो लग्जरी हुँदैन, त्यो भेटघाट हुँदैन, एक्सेसै हुँदैन।
त्यो एक्सेसै हुँदैन।
त्यस कारणले फेरि कुनै पनि मिटिङहरू कुनैमा भनौँ न एउटा हाई लेभल डिप्लोमेटिक मिटिङमा जाँदाखेरि पनि त छान्ने त एम्बेसडर हो नि, त्योभन्दा मुनिकोलाई त छान्दैन। अनि थर्ड कुरो के हो भने इन्डिया जस्तो ठाउँमा त अझ हामीले अत्यन्त विचार किन गर्नु पर्दो रहेछ भने सबै सेक्टर नेपालसँग लिङ्क छ होइन। चाहे हामी बोर्डरको पानीको कुरा गरौँ, चाहे चियाको कुरा गरौँ, चाहे चाहिँ होइन अब अरू म्यानुफ्याक्चरिङको कुरा गरौँ, इन्भेस्टमेन्टको, सबै कुरा लिङ्क भएको छ। त्यस कारणले त्यो कुरालाई हुन त राजदूत आफैले गर्ने त होइन, तर त्यो कोअर्डिनेट गर्न सक्ने, बुझाइदिन सक्ने त्यो क्षमता चाहिँ चाहिन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरिमा तपाईँले अहिले एउटा चिज भन्नुभयो नि, हामी राजदूत भएर नियुक्ति लिएर जाँदाखेरिमै हामी त्यसका लागि तयार भएर जान्छौँ कि सरकार परिवर्तन भए पछाडि फर्किनुपर्छ या फर्किनु पर्ने हुनसक्छ भन्ने मानसिकता चाहिँ पहिले लिएर जान्छौँ जे भन्नुभएको छ।
हजुर, हो, हजुर, हो, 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 हो,
यो चाहिँ मैले मेरो ज्ञानको कमी पनि होला, अल्प ज्ञान पनि होला, या तपाईँ मार्फत मेरा दर्शकलाई जानकारी दिन खोजेको कुरा चाहिँ यो नेपालमा चाहिँ यस्तो हुन्छ कि विश्वव्यापी रूपमा तपाईँले त धेरै चाहिँ एम्बेसडर क्लबहरूसँग सङ्गत गर्नुभयो नि त, अमेरिकामा बस्दा या भारतमा बस्दा या अन्य राजदूतहरूसँग पनि, अरू देशका राजदूत पनि त्यही मानसिकता बोकेर आउँदो रहेछन् कि हाम्रा मात्रै त्यस्ता रहेछन्?
हजुर, हजुर, हो, हजुर, हो। हुँदैन, हुँदैन, हुँदैन। कुनै कुनै देशको हुन्छ, जस्तो अब भनौँ न, जस्तो बुल्गेरिया, अब खुब परिवर्तन भइरहन्छ सरकार, तर मैले त्यहाँ राजदूत भएको परिवर्तन भएको देखिनँ। अब भेनेजुएलामा भयो होइन, ठुलो इभेन्ट भयो, उहाँको एम्बेसडर जानुभयो, त्यो अर्कै कुराहरू हो।
अनि त्यो त राजनीतिक रूपमै उसको त सरकार प्रमुखलाई नै जे प्रकारको अवस्था बन्यो,
हो हो। र त्यो मात्रै होइन, खुद मलाई इन्डियन अधिकारीले नै भन्नुभएको छ, हामी राजदूत त के कुरा, प्रधानमन्त्री मोदीजी आउँदा प्रधानमन्त्री कार्यालय सचिवालयको एकजना मान्छे कसै सर्वै गरिएन। त उनीहरू आफ्नो टाइम भएपछि ब्याच प्रमोसन हुन्छ, अन्त जान्छन् होइन, टाइम भएपछि सरुवा हुन्छन् होइन।
आवश्यकता अनुसार सरुवा होला।
उहाँले भाषण लेख्ने मान्छेहरू ल्याउनु भयो होला एक दुईजना होइन, एकजना चलाउनु भएन, तर सबैले राम्रै काम गरे त भनेर उनीहरूले मलाई पनि भन्थे होइन। त्यस कारणले मलाई लाग्छ हामीले पनि त्यो बिस्तारै सिक्नु चाहिँ छ।
तर त्यसो हुँदा तपाईँहरूसँग कहिलेकाहीँ इन्फर्मल गफ पनि हुन्छ नि, तपाईँहरू सधैँ कुटनीतिज्ञ त होइन, जब यो टाई कोट फुकालिसके पछाडि या कुर्ता पाइजामा लाएर बसे पछाडि त्यति बेला त तपाईँहरूका पनि मन हुन्छन् र तपाईँहरूका पनि अनौपचारिक गफहरू हुन्छन्।
एकदम होइन, होइन, हो, एकदम, हो हो हो।
ती गफमा चाहिँ ती एम्बेसडरहरूले हामीलाई चाहिँ जिस्क्याउँछन् होला, है तिमी त कहिले हो जाने, तिम्रो देशमा त सरकार परिवर्तनको हल्ला छ, तिमीसँग अब छिटै भेट हुँदैन होला टाइपको,
अलिअलि भन्छन्, त्यो भन्छन्। अनि मैले त तिनचोटि बधाई पनि खाएँ नि। अब पहिलोचोटि बधाई खाएँ, दोस्रोचोटि पुनर्नियुक्ति हुँदा म फेरि यहाँ आएर फर्किनु पऱ्यो। अनि अस्ति फेरि हाम्रो इन्टरिम गभर्मेन्टले मलाई थमौती गरिदियो। त्यो बेलामा पनि के एउटा कारण के छ भने त्यहाँ 130वटा एम्बेसीहरू नेपाल हेर्ने पनि छन् क्या, अनि त्यस कारण नेपालको न्युज हेरिरहेको हुन्छन्। ल तिमीलाई त यहाँ थमौती भएछ, मेरो म कहाँ भएको नेपाली एम्बेसी त चल्यो त 6 महिनामा हिँड्यो भनेर मलाई जिस्क्याउँथे
तिमी चाहिँ पावरफुल रहेछौ कि क्या हो?
भनेर त्यो भन्छन्। त्यो भनेको मतलब जिस्क्याएकै हो डिप्लोमेटिकल्ली होइन,
डिप्लोमेटिकली त त्यो त अलि राम्रै पिन्च हुने नै कुरा हो नि।
राम्रै पिन्च हुने कुरा हो। अब मलाई अझ यो भन्दै थिएँ, तिमी फेरि फर्केर आउला नि, तिनचोटि त भयो, चारचोटि होला भन्दै थिएँ होइन। तर मलाई लाग्छ त्यो राम्रो चाहिँ होइन।
होइन, राजदूतलाई राजनीतिक रूपमा नियुक्त गर्ने, भागभन्डा गर्ने जुन हामी त कानुनै प्रावधान बनायौँ नि, त्यो प्रावधान चाहिँ किनभने कतिपय मान्छेले चाहिँ यो किन दलले आफ्नो मान्छे कोटामा मान्छे नियुक्त गरे राजदूतमा भन्ने प्रश्न हुँदै गर्दा त्यो कानुनको पाटोमा नहेरे देखिन्छ।
हो हो हो
50% हामीले पोलिटिकल भागभन्डामा आजसम्म गऱ्यौँ, हुन त शब्दै भागभन्डा त त्यहाँ छैन होइन।
गऱ्यौँ, छैन त।
50% हामी करियर डिप्लोमेटबाट जसरी लैरहेछौँ नि, यो व्यवस्थासँग चाहिँ तपाईँको सहमति असहमति या यसलाई सुधार गर्नुपर्छ भन्ने?
मलाई चाहिँ यस्तो हो, राजनीतिक नियुक्तिमा एउटा रोस्टर बनाउने हो होइन। रोस्टर बनाउँदाखेरि को कुन किसिमको होस् थाहा छैन मलाई होइन। पहिलो कुरो चाहिँ हुन त धेरै जति राजदूत कन्फिडेन्सियलमै काम गर्छ, त्यसमा शङ्का छैन, जुन पार्टीबाट गए पनि। एउटा चाहिँ उसले कतिको कन्फिडेन्सियलमा काम गर्न सक्छ र कति केपेबल छ, किनभने केपेबिलिटीको पनि त्यहाँ शङ्का प्रश्न किन आउँछ भने भारत जस्तो ठाउँमा त मैले अघि नै धेरै नै एक्सप्लेन गरिहालेँ, र अमेरिकामा पनि त्यस्तै हो। अमेरिकामा पनि मेरो पहिल्यै भेटमा एसिस्टेन्ट सेक्रेटरीले यो ट्रेड र इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्न यो यो कारणले हुँदैन भनेर उहाँले 9वटा कारण दिनुभएको थियो। अनि मैले पनि कमसेकम योजना आयोगमा काम गरेको हुनाले मैले के भनेँ भने उसलाई जवाफ पनि दिएँ, त्यो 9वटा कारणको जवाफ पनि दिएँ। र मैले के भनेँ भने म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष जस्तो भएर आएको, तिम्रो म सबै क्वेसनको यो ट्रेड र इन्भेस्टमेन्टमा म जवाफ दिन सक्छु होइन। त्यस कारण म जस्तो आउँदा पनि यो एग्रिमेन्ट भएन भने त अनि हामी बसेको के काम लाग्यो भनेपछि उसले 5 मिनटभित्र त्यो एग्रिमेन्टको लागि उसले इमेल पठायो होइन। त्यस कारण त्यो कन्टेन्टको बारेमा पनि थाहा पाउने होइन, अनि विश्वासिलो र कन्टेन्टको बारेमा पनि अलिकति छलफल गर्न सक्ने होइन। अब सबै कुरो हुने त हेडक्वार्टरबाटै हो, तर हामी त फेसिलिटेटर हो नि, त्यस कारणले त्यस्तो मान्छे छान्ने हो।
भनेको तपाईँ दलहरूले चाहिँ राजनीतिक दल र दलीय व्यवस्था छ भने चाहिँ दलहरूले आफ्ना मान्छे नियुक्ति गरेर पठाउँदा चाहिँ आपत्ति होइन
हो होइन, तर राम्रो मान्छे छानुन्, तर तिनीहरूलाई अर्को दलले पनि ननिकालुन् भन्छु म, गभर्मेन्ट चेन्ज हुँदा पनि
हो? राम्रा तपाईँले भनेको राम्रा चाहिँ को भन्ने प्रश्नमा चाहिँ हामी कहाँ हाम्रो चाहिँ राम्रो क्या, राम्रो चाहिँ हाम्रो होइन।
त्यो हो। तर अब हाम्रो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो जमानामा होइन, उहाँले चाहिँ मैले परराष्ट्रमा सुनेको 10 जनाको नाम दिनुहोस् त मलाई बाहिरबाट, अनि त्यसमा छानु भनेर होइन। त्यस्तै गरौँ न, अब कोही न कोही भोटमा कोही कता कोही कता त नेपालमा अब त्यस्तै छ भइ नै रहेछ होइन। त्यस कारण त्यो भए पनि हामी नचलाउँ भन्ने मेरो चाहिँ अभिप्राय।
तपाईँहरू जतिको विज्ञ, तपाईँहरू जतिको विद्वान र तपाईँहरू जस्तो यत्रो अध्ययन गरेको मान्छेहरू पनि एउटा राजनीतिक दलमा चाहिँ किन सीमित भएको, त्यो दलको प्रिय चाहिँ किन भएर बसेको?
हजुर, त्यो यस्तो हो क्या, त्यो यस्तो हो, म भनौँ न, म विद्यार्थी लाइफमा कहीँ स्टुडेन्ट युनियनमा थिएन, तर आएपछि यहाँ कङ्ग्रेसको सरकार थियो, म सिङ्गापुर काम गरेर आएको हो। अनि उहाँहरूले के भन्नुभयो भने त्यति बेला मान्छे पनि कमै थिए होइन, अनि ल अब योजना आयो यहाँ अर्थ मन्त्रालय आउनु पऱ्यो, मान्छे कम छ होइन। अनि भन्नुभयो उहाँले कुनै ब्याकग्राउन्ड हेर्नु भएन है, यो लेफ्ट हो कि राइट हो कि के हो कि, उहाँ खालि हेर्नुभयो कि यो सिङ्गापुर काम गरेर आयो, PhD गरेको छ होइन।
ओके, त्यति बेला कम हुन्थ्यो त्यस्ता मान्छे।
अब त्यो दिनदेखि त लागिहाल्यो होइन। त्यस कारण मलाई दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ, तपाईँ काङ्ग्रेसको पालामा फलानु प्रधानमन्त्रीको पालामा भर्ना आउनुभयो होइन भनेर दुईवटा प्रधानमन्त्रीले सोध्नु पनि भएको छ। मैले हो भन्छु नि, अब के गर्ने होइन। त्यस कारण त्यो बेलादेखि अब
भनेको जुन दिनबाट ती प्रधानमन्त्रीले तपाईँलाई बोलाएर तिमीले PhD गरेका छौ, तिमी सिङ्गापुरमा काम गरेका हौ या तिमीसँग यो विषयको ज्ञान छ, अर्थ मन्त्रालयमा या योजना आयोगमा आएर काम गरिदियो भने र तपाईँ आउनुभयो, त्यो दिनबाट चाहिँ तपाईँ काङ्ग्रेसी हुनुभयो।
हो हो हुनु पाएँ।
आज उपरान्त काङ्ग्रेसी नै हुनुहुन्छ
तर यस्तो छ, तर हुन त मलाई आफूले पनि मात्रै भने होइन, अरू प्रधानमन्त्रीहरूले पनि, भूतपूर्व प्रधानमन्त्रीहरूले उहाँले राम्रै इभ्यालुएसन चाहिँ गर्नुभएको छ, कुरो चाहिँ त्यति हो।
होइन? जस्तै तपाईँलाई कङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्दा पनि फिर्ता बोलाइयो, पछाडि पुनर्नियुक्तिमा पठाउँदा चाहिँ के भनियो भने तपाईँमाथि लागेको आरोप चाहिँ तात्कालीन परराष्ट्र मन्त्री आर्जु देउवाको तपाईँ प्रिय हुनुहुन्थ्यो, त्यस कारणले तपाईँलाई भारत पुनः पठाइयो।
हो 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 त्यही भन्नेलाई हो भन्ने त्यो छ।
आर्जु देउवासँग प्रिय हुने मान्छेलाई त नेपालमा अहिले राम्रो भन्दैनन् नि,
होइन, त्यो बेलामा यस्तो भएको थियो, त्यो बेलामा के भएको थियो भने तत्कालीन प्रधानमन्त्रीले अब झिकाइहाल्यो, उहाँ राम्रो मान्छे हो मलाई थाहा छ होइन, उहाँलाई अब झिकाइसकेपछि त्यही देशमा किन पठाउने होइन, अमेरिका बेलायत पठाउनु पऱ्यो नि त, ल उहाँलाई छान्न लाउनुहोस् होइन भनेर मेसेज त मैले पाएकै हो। मैले पनि यसो विचार गरेँ, अब अमेरिका पनि गइसकेको छु 4 वर्ष होइन, इन्डिया पनि 2.5 वर्ष बसिसकेको छु, अब म कहीँ पनि जान्न अब होइन।
आफूले गर्न सक्ने चिज त गरेकै छु।
त्यस कारण अब गएँ इन्डिया ठिकै छ होइन, अब यत्रो छलफलमा आइसकेपछि त इन्डिया ठिकै छ होइन भने चाहिँ नजाने। अब भइगयो भनेपछि फेरि पुनः हो हो हो।
भनेको तपाईँले इन्डिया नै छान्नुभयो। यसरी सोचौँ, प्रचण्डलाई होस् या केपी शर्मा ओलीलाई होस् या सुशीला कार्कीलाई, तपाईँ प्रिय नै हुनुभयो, तर बालन शाहका लागि किन प्रिय हुनु भएन?
हो हो, खै थाहै छ त्यो त। तर यस्तो हो नि, अब मलाई एक्लै मात्रै राख्दाखेरि राम्रो पनि त हुँदैन नि, होइन? अब त्यहाँ 6 जनालाई निकाल्ने, अब बाँकी त 6 जना त हो नि।
पहिला 11 जना झिकिहाल्यो,
हो, अब त्यसमध्ये मैले सङ्केत त पाइरहेको थिएँ, 3 जनालाई त पक्कै निकाल्ने, फलानु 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 भनेर, होइन? तर
किनभने उहाँहरू त राजनीतिक दलको नेतै हुनुहुन्थ्यो नि त।
त्यस कारणले अनि अब 5 जना निकाल्ने, 1 जना मात्रै राख्ने त्यति उपयुक्त पनि हुँदैन, होइन?
भनेको त्यो हिसाबबाट तपाईँको काहीँ न काहीँ संवाद भएको थियो या तपाईँलाई ग्रिन सिग्नल थियो कि शंकर शर्माजी अहिले तपाईँलाई हामीले होलसेलमा लिएर आयौँ भने पनि तपाईँ फेरि पनि टाई नफुकाल्नुहोस् भन्ने?
भएको थिएन, भएको थिएन, भएको थिएन। होइन होइन, त्यो भएको थिएन। अब अहिले त कहाँ त्यस्तो ट्रान्सपरेन्ट सरकार छ र, होइन?
यो सरकार बोल्दैन होइन, केही देखिँदैन।
बोल्दैन। त्यस कारणले त्यो मात्रै होइन, सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई पनि थाहा छैन, होइन? त्यस कारणले अब हुन त त्यो पहिला पनि हो, पहिला पनि हाइएस्ट लेभल पोलिटिकल लेभलमै डिसिजन हुने कुरा हो, होइन यो। त्यस कारणले त्यो सङ्केत त थिएन।
समाजमा फर्केर आइसके पछाडि चाहिँ एज सच डाक्टर शंकर शर्मा भन्दा फरक कुरा, तर म तपाईँलाई नचिनेको मान्छे, म राजदूत भएर आएको, फर्किएर आएको, राजदूतको दुई कार्यकाल यसरी काम गरेँ भन्यो भने समाजले आजको दिनमा यो मान्छे विद्वान रहेछ भन्छ कि यो मान्छे पार्टीको लम्पट रहेछ भन्छ
हजुर हजुर, यो मान्छेको यो पार्टीले पठायो हो, पैसा दिएर पैसा खुवाएर गयो होला, होइन भन्ने त्यो चाहिँ छ समाजमा, तर एकदमै नेगेटिभ, होइन, एकदमै नेगेटिभ।
है? तपाईँले त पैसा खुवाउनु परेन होला होइन दुवै यो सबै पटकमा?
अब मैले त 3 चोटि त भनी पनि सकेँ कि अरे, होइन? अब मलाई त अमेरिका जाँदा म बङ्गलादेशमा एउटा कन्सल्ट्यान्ट भएर काम गरिरहेको थिएँ, यहाँबाट फोन आयो, 4 चोटि फोन आएछ मेरो घरमा, मेरो घरको मान्छेले वास्तै गरेन। कान्तिपुरमा जब उहाँ प्रस्तावित भनेर आएपछि अनि मलाई पनि खबर आयो, अनि म त्यसको 4 दिनमा आएपछि प्रस्तावित त हो, तपाईँ फेरि नजानु होला भनेर हामीले पास नगरे भन्नुभयो, त्यो अनरै गर्नुभयो, होइन? अहिले पनि म त
तपाईँसँग पख्नुहोस् है, तपाईँसँग के त्यस्तो क्षमता छ?
हजुर
किनभने आफूलाई सबभन्दा धेरै चिन्ने चाहिँ आफै हो।
हो, त्यो त हो,
तपाईँसँग के त्यस्तो क्षमता छ? त्यति बेलाका राजनीतिक दलहरू, उनीहरूमाथि आरोप के छ भने उनीहरूले त्यो जतिसुकै विद्वान होस् होइन, त भगवान् इन्द्र नै होस्, ब्रह्मा नै होस्, विष्णु नै होस्, आफ्नो पार्टीको र आफू कहाँ चाकडी गर्न आउने बाहेकका मान्छेलाई उनीहरूले नियुक्ति नै दिन्नथे।
हजुर हो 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 हो
ती बाहेकका मान्छे जसले बोरामा पैसा बुझाउँथे तिनलाई दिन्थे भनिन्छ।
हो।
तपाईँलाई चाहिँ फोन गरेर या तपाईँलाई थाहा नदिकन तपाईँको नाम प्रस्ताव गरेर बाहिर ल्याएपछि तपाईँसँग कुरा गर्ने के चिज छ तपाईँसँग?
अब त्यो चाहिँ मलाई थाहा छैन, तपाईँहरूले इभ्यालुएसन गर्ने कुरा हो। तर मैले प्रत्येक योजना आयोग हुँदाखेरि पनि प्रत्येक क्याबिनेटमा नेपालको इकोनोमीको बारेमा प्रेजेन्टेसन दिन्थेँ। उहाँहरूले घरैमा डाक्नुहुन्थ्यो, सबै प्रधानमन्त्रीले त्यति दिइसकेपछि उहाँहरूले घरमै डाकेर मलाई 1 घन्टा 2 घन्टा, अझ गिरिजाप्रसाद कोइरालाले त मलाई टिकट दिएर विराटनगरै डाक्नुभयो, यहाँ टाइम हुँदैन, ल आउनुहोस् तपाईँ आइतबार एक दिन बिहान मजाले बस्नुपर्छ भनेर भन्नुभयो। र सबै प्रधानमन्त्रीले त्यो गर्नुभएको छ धेरै जति। अब म योजना आयोग छोडेपछि त त्यस्तो भएन, होइन? अब अलिकति म नन पोलिटिकल पनि भन्ने उहाँहरूलाई छ जस्तो लाग्छ मलाई, होइन?
त्यो त तपाईँ आफैले ढुक्कले छाती ठोकेर भन्नुभएको छ म काङ्ग्रेसी हो भनेर।
हो। अनि अब उहाँहरूलाई मैले भनौँ न, सायद राष्ट्रिय योजना आयोगमा काम गर्दाखेरि धेरै केही प्रभाव पऱ्यो होला। फेरि तपाईँहरू जस्तो बोली पनि रहेको हुन्छु टाइम टाइममा, होइन? त्यसले पनि केही प्रभाव पऱ्यो होला, तर त्यो चाहिँ तपाईँहरूले नै हेर्ने विचार हो।
तपाईँले यस्तो प्रस्ताव चाहिँ कहिलेकाहीँ पाउनुभयो कि पाउनु भएन?
हजुर।
तिमीलाई राजदूत या फलानु नियुक्ति दिने हो, तर तिमीले यति दिनुपर्छ भनेर।
कहिले नै आएन।
तपाईँ जसको
ल मैले यो दोस्रो
सबभन्दा प्रिय हो उहाँले त पैसा नलिकन त के पनि काम गर्नुहुन्न थियो भन्ने छ।
यो अब म राजदूत त यो बेलामा हुने बेलामा पनि त म अमेरिका थिएँ त। मलाई एकचोटि मुख्य सचिवले फोन गर्नु, एकचोटि खुद प्रधानमन्त्रीले फोन गरेर तपाईँ तँ आउनु पऱ्यो, मलाई भोलिदेखि काम गर्नुपर्छ, तर मलाई त्यति बेला राष्ट्रिय योजनाको कुरा थियो, होइन? अनि मैले दुईचोटि फोन आउँदा पनि डिप्लोमेटिकली के भन्यो भने राष्ट्रिय योजना आयोग त मैले उहिले छोडेको त, अब त नयाँ जेनेरेसनलाई दिनु पऱ्यो नि त भने। अनि पछि यहाँ आइसकेपछि त्यहाँ गोलमाल त भइगयो, म आउने दिन गोलमाल हो, म एक हप्ता अगाडि आएको पनि हो, नआएको त होइन। अनि दुईचोटि फोन आएर प्रधानमन्त्रीले भनिसकेपछि फेरि कति टाढो त्यहीँ गएर छलफल गरौँ न भने। अनि त्यसमा उहाँले सरी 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 भन्नुभयो, होइन, पहिलो भेटमा। अनि त्यसको एक महिनामा ल तपाईँ भारत जाने, अमेरिकाको अनुभव पनि छ। मैले अझ भने धेरै देश खाली छ, भारत गाह्रो छ भन्ने छ नि सबैलाई, होइन? धेरै देश
भारत गाह्रो पनि छ, पेचिलो पनि छ, महत्त्वपूर्ण पनि छ,
महत्त्वपूर्ण। अनि धेरै अरू ठाउँ पनि त यस्तो छ त खाली भनेर अलि इन्डिरेक्टली भने भन्दा उहाँले के भन्नु
तर अमेरिका बसेर आइसकेको मान्छेलाई राजदूतै पठाउँदा त भारत बाहेक अन्त कहाँ पठाउनु?
हो, अनि उहाँले ठ्याक्कै त्यही भन्नुभयो, अमेरिकाको अनुभव, योजना आयोगको अनुभव, तपाईँ बेस्ट मान्छे हो अहिले भन्नुभयो। ल ठिक छ भनेर गएँ। तर मैले इन्डिया भयङ्कर इन्जोय गरेँ र काम पनि मलाई लाग्छ यो अवधि जति काम सायद पहिला कहिले पनि भएको थिएन।
त्यहाँ आउँछु। नेपालबाट विभिन्न देशमा गएका राजदूतहरू, ती राजदूतहरू नेपाली राजदूतहरूसँग पनि तपाईँको छलफल, चिनाजानी, कुराकानी हुने भयो नै।
हो,
तिनीहरूले चाहिँ डाक्टर साहब तपाईँले चाहिँ बुझाउनु परेन होला है, हामीले त यति लगानी गरेर आएको छ भन्दा हुन्न,
भनेन, त्यस्तो हामीले सोध्ने पनि कुरा आएन, होइन?
हामीलाई त उठाउनु पर्ने छ।
त्यस्तो नहुन पनि सक्छ, किन भन्नुहोस् न, अहिलेको दिनहरूमा 6-8 महिना 9 महिनामा परिवर्तन।
ए तपाईँ मलाई यस्तो कन्भिन्स गर्न खोजिरहनु भएको छ, नेपालको कुनै पनि देशमा जाने राजदूत कि दलको नेता हुन त नेपालमा यस्तो पनि उदाहरण छ डाक्टर साहब, तपाईँलाई र मलाई थाहा छ, हाम्रो दर्शकलाई पनि थाहा छ, प्रधानमन्त्री भइसकेको मान्छे पनि राजदूत भएर गएको छ हामी कहाँ, परराष्ट्र मन्त्री भए मान्छे पनि राजदूत भएर गएको छ होइन, उपसभामुख त दुईजना उपसभामुखहरू राजदूत भएर जानु हो।
हो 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 हो।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
पैसा नदिइकन सामान्य मान्छे नेपालबाट राजदूत भएर जान पाउँछ?
अब सामान्य भन्नुभयो, सामान्यले नपाउला, ठिक छ होइन, म त्यसलाई एग्री गर्छु, किनभने मैले पनि धेरै कुराहरू सुनिरहन्छु नि होइन। तर जो अहिले पार्टीसँग नजिक भएका अथवा होइन, सायद म पनि त्यस्तोमा कहिलेकाहीँ के किन परेँ थाहा छैन। अब मलाई नियुक्ति गर्ने बेला मैले सुजाता कोइरालालाई उहाँलाई कहिले भेटेको थिइनँ होइन। अब तर उहाँले गिरिजाप्रसाद कोइराला उहाँ प्रधानमन्त्री पनि हुनुहुन्न थियो, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन, कसैले भन्यो भइगयो। पछि पनि त केपी ओलीले ल शङ्कर शर्मै ठिक इन्डियालाई भन्नुभयो होइन। मैले उहाँलाई भन्न त गएको थिइनँ, भेट्न पनि गएको थिइनँ।
त्यो त केपी ओली जस्तो मान्छे जो एमाले भित्र पनि आफ्नो गुटभन्दा अरूलाई परख गर्नुहुन्न भनिन्छ, उहाँले पनि तपाईँको नाम त त्यो शेरबहादुर देउवाजीसँगको बाध्यताले भने होला।
हो, मैले भेट्दै होला त्यो त होइन, तर उहाँलाई मैले राजदूत नियुक्ति भएर जाने 2-3 दिन अगाडि चाहिँ भेट्न गएँ, त्योभन्दा अगाडि भेट्न पनि गइनँ होइन। म कसैलाई भेट्न जाँदै जानु होइन, त्यो कुरा तपाईँले बाहिरबाट बुझ्न पनि सक्नुहुन्छ। अब नियुक्ति भइसकेपछि त म नेताहरूकहाँ एकचोटि गएर के छ त होइन यो नेपालमा।
राजदूतले चाहिँ राम्रै पैसा कमाइ गर्छन् डाक्टर साहब।
अब तपाईँले भन्नुहुँदा म राजदूत हुनु जुन दिन नियुक्ति भयो नि, म त्योभन्दा 4 खण्ड यहीँ कमाइरहन्थेँ, 4 खण्ड ट्याक्स तिरेकै होइन, 4 भन्दा पनि बढी नै छ होला आज होइन।
त्यो त तपाईँ,
तर त्यो एउटा ठुलो प्रेस्टिजको कुरा हो नि त, देशको एउटा प्रेस्टिजको कुरा हो, देशको लागि काम गर्ने होइन। अर्को सरकारको प्रमुखहरूसँग तपाईँ छलफल गर्ने भनेको त कम कुरो त होइन नि, त्यो धेरै प्रेस्टिजियस
तर तपाईँले त्यसो भन्दै गर्दा अलिकति रोक्छु है, त्यो राजदूत साँच्चै राजदूत छ भने चाहिँ उसले अर्को सरकारसँग कुरा पनि गर्न सक्छ, लबिङ गर्न सक्छ, बोल्न सक्छ होइन, आफ्ना कुरा फर्मलभन्दा बढी इन्फर्मल च्यानलबाट प्रशस्त काम गर्न सक्छ।
हो। हो, एकदम
तर ठ्याक्कै भारत र नेपालको विषयमा अब आजको दिनमा त तपाईँ राजदूत होइन, तपाईँसँग फ्रिडम अफ एक्सप्रेसन चाहिँ फुल तपाईँ इन्जोय गर्न पाउनुहुन्छ होइन।
एकदम
भारतको नेपालमा आएको राजदूत चाहिँ बालुवाटारदेखि शीतल निवासदेखि लिएर त्यो बालकोट होला, त्यो हिजोको खुमलटार होला, त्यो बुढानीकण्ठ होला, किचनमा गएर आफै कफी बनाएर खान्छ।
हो।
हाम्रो राजदूत चाहिँ, भारतको हाम्रो राजदूत चाहिँ ढोकामा त्यो पत्र लिएर जाने मान्छे जस्तो पत्र मन्जुसाको छेउमा गएर उभिएर बस्नुपर्छ। यथार्थ त हो नि।
अब हो भन्छु म होइन, तर यसमा दुईवटा छ। एउटा कुरा त के भने मलाई यस्तै 1 to 1 बसेको बेलामा खुद भारतको परराष्ट्र मन्त्रीले के भन्नुभएको थियो भने, अब भनिदिइहालौँ एउटा कोट होइन,
यस जयशङ्कर, ओके,
के भन्नुभएको थियो भने, मैले एउटा कुरा गरेको थिएँ उहाँसँग, त्यो दिन मेरो आधा घन्टासम्म एउटै मात्रै एजेन्डा थियो होइन। राम्रोसँग कुरा गरेँ, छलफल गरेँ। उहाँले के भन्नुभयो भने, अमेरिकासँग हामी डराउँछौँ नि एकदमै होइन, उहाँले तिमी त अमेरिकामा पनि राजदूत भएको मान्छे होइन, डिप्लोमेट पनि, इन्डियामा पनि यति काम गरेको, तिमी कुरा बुझिहाल्छौ नि होइन। अमेरिकासँग हामी डराउँदैनौँ भनेको मतलब के हो भने म अर्को दोस्रो इक्जाम्पल दिन्छु। अहिले सर्जियो गोर भन्ने जुन स्पेसल इन्भोय इन्डियामा हुनुहुन्छ, एम्बेसडर टु इन्डिया, उहाँले एउटा रिसेप्सन दिनुभयो होइन। एम्बेसडरहरू करिब करिब उहाँले जम्मैलाई डाक्नु भएन, 40 जना 45 जना डाक्नुभयो र 40-45 जना इन्डियन डाक्नु भएको थियो, एकदम सेलेक्टेड। हुन त म 2-3 चोटि गएँ, पछि पनि गएँ, कुरा पनि गरेँ। र त्यो के पनि ओकेजन होइन, न नेसनल डे हो, न बर्थडे हो, न केही हो होइन। उहाँले एउटा रिसेप्सन दिनुभयो चौरमा होइन, दिनुभयो। त्यहाँ को गयो भने एस जयशङ्कर होइन, परराष्ट्र मन्त्री, अनि पीयूष गोयल कमर्स मिनिस्टर, दुईजना मन्त्री फुल मिनिस्टर इन्डियामा कुनै नेसनल डेमा पनि गएको देखिँदैन, कुनै रिसेप्सनमा गएको देखिँदैन, इन्फर्मल प्रोग्राममा होइन।
त्यो त फेरि तपाईँले भनेको इन्फर्मल प्रोग्राम हो।
त्यस कारणले यो कन्ट्रीको रिलेसन कहाँ छ, हामी के गर्न खोजिरहेका थियौँ। अर्को थर्ड इक्जाम्पल दिन्छु म तपाईँलाई। एउटा प्रधानमन्त्रीले मलाई के भन्नुभयो भने, एउटा उसको टाइटलै डेमोक्रेटिक क्लर्क होइन, मलाई पनि लागेको थियो यो मुलालाई के भेट्ने होला अमेरिकामा, त्यसलाई भेट्नु सही राम्रो मान्छे छ भन्नुभयो।
ए, उसको टाइटल चाहिँ डेमोक्रेटिक क्लर्क।
क्लर्क होइन, त्यो चाहिँ सिनेटमा काम गर्थ्यो होइन। गएँ, भेटेँ होइन, कुराकानी पनि गरेँ, नेपाल पनि आइरहन्थ्यो। अनि मैले के छ नेपालको भन्यो, मैले पनि यो डिप्लोमेसीमा के भने कसले कति बेर के काम गर्छ थाहा हुँदैन, तर आफ्नो पोइन्टहरू राखिरहनुपर्छ होइन। अब हामीले अमेरिकासँग के माग्ने होइन, एसिस्टेन्स अलिक बढाइदियो भन्यो। अनि मैले उसले के भन्यो भने तिमीले मलाई प्रायोरिटी देऊ भन्यो अचम्मैसँग होइन। मैले पनि फेरि मलाई त्यो अधिकार छैन होइन। अनि मैले पनि लेखेँ एक पेज, अर्थ मन्त्रालयमा पठाएँ
तिमीले मलाई प्रायोरिटी देऊ भन्ने त्यो शब्दको अर्थ तिमी भने नेपाल हो नि त्यति बेला।
नेपाल।
यस,
अनि मैले अर्थ मन्त्रालयमा पठाएँ। अर्थ मन्त्रालयको सचिवज्यूले के इमेल गर्नुभयो भने सरले नै हामीलाई सिकाइरहेको हो यतिकासम्म, यो एकदमै पर्फेक्ट भनिदिनु भयो। फेरि लामो दिने कुरा आएन, मैले एक पेजको दिएपछि उसले $10 मिलियन बजेटमा बढाइदियो, ल हेर्नु होइन। त्यस कारणले को कति बेर काम लाग्छ र कन्ट्रीको इन्फ्लुएन्स गर्ने मान्छे को हो त्यो चाहिँ पत्ता लगाइराख्नुपर्छ र त्यो एकदमै इम्पोर्टेन्ट हो। त्यस कारणले अघि तपाईँले भन्नुभएको थ्योरी काम लाग्दैन, ल प्र्याक्टिकल रूपमा
काम लाग्दैन।
काम लाग्दैन।
अब अलिकति भारतमै फर्केर आऊँ न।
हस्,
तपाईँको जो प्रकारको कार्यकाल भारतमा रह्यो, जे गर्छु भनेर भारत जानुभएको थियो, आज तपाईँ मसँग यहाँ संवाद गर्दै गर्दा आफैले आफूलाई आत्मसमीक्षा गर्दा मैले न्याय गरेँ कि अन्याय गरेँ या केही गर्न सकेन?
हजुर हजुर हजुर। यस्तो हो, अब इन्डियाको कम्प्लेक्स कुराहरू 3-4वटा थियो होइन। अब र त्योदेखि बाहेक थुप्रै आजको दिनमा पनि 20वटा आइटम त छ होइन, नेगोसिएसन गर्ने कुराहरू, अगाडि बढेको कुराहरू। अनि मलाई चाहिँ एउटा के थियो भने म पोलिटिकल कुराहरूमा चाहिँ नेपालको निर्देशन अनुसार कसरी जानुपर्छ गर्छु, अरू बाँकी कुराहरूमा चाहिँ म आफैले पनि गर्न सक्छु भनेर। त्यो सेकेन्ड पोर्सनमा मैले के गरेँ भने हाम्रो पहिला प्रधानमन्त्री यहाँबाट जानुभएको थियो शेरबहादुर देउबा, अनि प्राइम मिनिस्टर नरेन्द्र मोदीसँग भएको मिटिङ मलाई त्यति सन्तोषजनक लागेन होइन। अनि नलागेपछि हुन त उनीहरूले के गरिरहेको हुन्छ भने अब कुन कुनमा साइन गर्ने के पहिल्यै तयार हुन्छ नि, त्यहाँ त छलफल गर्ने त होइन। अनि मैले पहिलो कुरो के गरेँ भने सबै त्यो नर्दर्न डिभिजनको सबै मान्छेलाई डाकेर डिनर डाकेर 4 घन्टा, 2 घन्टा मेरो प्रेजेन्टेसन, 2 घन्टा डिस्कसन। किनभने मैले उनीहरूलाई के भनेँ भने यो एजेन्डाको बारेमा तिमीलाई बुझाउनुपर्छ क्या, त्यो बुझेन भने त अब त्यो 1 घन्टामा आधा घन्टामा त प्रधानमन्त्री हाम्रो शेरबहादुर देउबाट मोदीजीको त सकिगयो होइन, त्यसपछि प्रेस कन्फरेन्स लन्च सन्च भइहाल्छ। त्यसै 2 घन्टा मैले उनीहरूलाई राम्रोसँग बुझाएँ, 2 घन्टा डिनर खाएँ होइन, र त्यहाँबाट सुरु गरेँ होइन। त्यसले गर्दाखेरि अब के भने जस्तो 2025मा 12वटा मिटिङ भयो होइन बाइल्याट्रल, त्यो पहिला हिस्ट्रीमा कहिले पनि भएको थिएन होइन।
ओके,
अनि 3वटा ट्रान्समिसन लाइनको सही भयो होइन। अहिले 2022मा 1 मेगावाट पनि इन्डिया जाँदैन थियो, अहिले 1300, अब नेक्स्ट इयर 40%ले बढ्दैछ। अब यस्ता त थुप्रै छ। आजको दिनमा दिनको मलाई लाग्छ 1 करोड चान्चुनको अझ बढी हो कि 10 करोड हो कि यो युपिआईबाट त्यो सही हुन्छ। त्यो युपिआईको काम त्यही यसै गरी डाकेर मैले एनपिसिआईको मान्छेलाई भने अब हामी कहाँ युपिआई किन नगर्ने, इन्डियन टुरिस्टहरू धेरै जान्छ।
हो,
उसले दुईवटा कुरा भन्यो, नेपालको प्रस्ताव ल्याऊ, यहाँको यो सरकारलाई हुन्छ भन, म 6 महिनाभित्र गरिदिन्छु होइन।
ए ओके।
अब यस्ता थुप्रै छन् इभेन्टहरू, त्यस कारण म सन्तोष छु त्यो पक्षमा। अब बाउन्ड्रीको कुराहरू मैले पहिल्यै दिन उठाउनु त होइन
तर त्यो चाहिँ जहिले पनि सम्भवतः राजदूत तहबाट त्यो विशेष सल्भ पनि हुँदैन होइन?
हुँदैन। त्यही भएर मैले पहिला किन यहाँ भने पनि छु पब्लिकली, त्यो के भने प्रधानमन्त्री शेरबहादुर देउवा आफैले उठाउनु भयो होइन, त उहाँले पनि जबरजस्ती, किनभने त्यो नउठाऊ भन्ने रिक्वेस्ट धेरै थियो होइन, प्रेस स्टेटमेन्टमा नराख भन्ने स्टेटमेन्ट थियो, तर उहाँले पनि जबरजस्ती यदि नगरे त म गएर राजीनामा गरेँ भइगयो नि भन्नुभयो इन्फर्मल मिटिङमा होइन, त्यो कुराहरू उठाउनु भयो होइन। जे सबै प्रधानमन्त्रीले त्यसरी। अब इपिजीको कुरा 2018देखि थियो, म 2022मा गएको हो होइन।
हो, इपिजी मेरो प्रश्नमा पनि थियो।
अनि त्यस्तै 3-4वटा कुरा चाहिँ बाँकी छ, पञ्चेश्वर बाँकी छ होइन।
जस्तै इपिजीमा अलिकति तपाईँलाई रोकेर सोद्धाखेरिमा इपिजी चाहिँ किन यति धेरै पेचिलो भएको? किनभने दुईवटा देशले आपसमा सहमतिमै इपिजी बनाएको होइन, तर यसको रिपोर्ट लिनका लागि चाहिँ इन्डियाले डिनाइ गरेको, हामीले प्रेसराइज गर्न नसकेको, या त्यसमा तपाईँ आफैले अनुभूत गरेको चाहिँ क्रक्स चाहिँ कहाँनिर रहेछ?
हजुर, अब पहिलो कुरो त यसो हो, अब त्यो रिपोर्ट कसैले पढ्न पाएको छैन होइन, मेम्बर बाहेक त्यो तालचा लागेर राखिएको छ, त्यस कारण यसै भन्न सकिँदैन।
त्यही त।
तर अब इन्डियन पक्षको चाहिँ कहिलेकाहीँ लेखाइहरू, कहिलेकाहीँ यसै गरी छलफल गर्दा कुरा गर्दा होइन, अब दुई तिनवटा इस्युहरू भन्छ उनीहरूले। जस्तो पूर्व सचिव श्याम शरणले त एउटा आर्टिकलमा प्रोबेबल रिजन भनेर लेख्नु भएको छ उहाँले पनि होइन, भने यो बोर्डरमा जुन किसिमको रिलेसन छ, पिपुल टु पिपुल रिलेसन होइन, र इपिजीले जुन प्रस्ताव गरेको छ त्यो पिपुल टु पिपुल रिलेसन जुन एउटा नेपाल र इन्डियाको फाउन्डेसन हो, त्यो चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब हुन्छ भन्ने किसिमले उहाँले लेख्नु भएको छ एउटा आर्टिकलमा होइन। मलाई अरूले भनेअनुसार चाहिँ अब अहिले त्यो चिकन नेक भन्ने एरिया यस्तो सेन्सिटिभ छ इन्डियाको लागि, किनभने बङ्गलादेशले पनि थ्रेटनिङ दियो त युएसको पनि केही त्यस्तो कुराहरू आइरहेछ हो, त्यो पनि हो होइन।
त्यो फेरि हामीसँगको सर्टेस्ट पोइन्ट पनि हो त्यो।
त्यो बारेमा त्यहाँ लेखिएको छ, त्यो कुरा एकदम भनौँ न इन्डियन सरकारलाई एक्सेप्टेबल छैन। र त्योभन्दा पनि बढी के भने यसले त 1950को सम्पूर्ण कुरा ओपन गरेर सजेसन दिन्छ नि त होइन। त्यो कुराहरूमा चाहिँ एउटा प्यान्डोराज बक्स ओपन हुन्छ र त्यसमा अर्को नेपालीको पनि पक्ष छ जुन नेपाल सरकारले ध्यानै दिएको छैन होइन।
ओके,
तपाईँलाई म इन्फर्मल्ली भनौँला, त्यो फर्मल्ली भन्नु पनि उपयुक्त हुँदैन।
हजुर,
त्यस कारण यसले नेपाललाई पनि ठुलै प्रब्लम, हामी जसरी अहिले एलडिसीको कुरा गर्छौँ नि ग्रेजुएसन, योभन्दा पनि ठुलै हिसाबले हामी प्रिपेयर हुनुपर्छ हामी पनि।
राइट। त्यसो भए तपाईँले भनेको कुराले सङ्केत यसरी मानौँ, इपिजीको प्रतिवेदन किन सार्वजनिक नगर्ने, किन नगरे या किन नसक्या भनेर हामीले सरकारलाई या तपाईँले खोइ त समन्वय गरिदिएको भनेर त्यहाँ हुने राजदूतलाई जति हामी भनिरहन्छौँ, इपिजीको प्रतिवेदन सार्वजनिक हुँदा भारतसँगको जुन प्रकारको हाम्रो आजको दिनको सम्बन्ध छ, सम्भवतः त्यसमा के असरै गर्छ,
हजुर, पुरा धेरै असर गर्छ। त्यस कारणले गर्दा त्यो फेरि यस्तो नेपाललाई पनि गर्छ, नेपाललाई पनि गर्छ।
नेपाललाई पनि असर गर्छ। तर अहिलेसम्म के बनाउन खोजिया छ भने डाक्टर भेखबहादुर थापाको जुन चाहिँ नेतृत्वको हाम्रो समूह थियो त्यसले फ्यान्टास्टिक काम गर्यो पनि होला, हामी उहाँहरूलाई हामी सम्मानै गरौँ होइन।
हो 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 हेरेकै छैनौँ हामीले। हो,
तर भारतले चाहिँ आफू तल पर्ने भएर यो नमाने हो जे भनिरहेको छ, त्योभन्दा पनि त्यसले लेखिदिएको चिजले दुवै मुलुकलाई काहीँ न काहीँ असर गर्छ।
गर्छ गर्छ। त्यस कारणले मलाई के लाग्छ भने, हुन त मेरो पर्सनल भ्यू हो यो, मैले भनिहालेँ।
हो,
त्यस कारण मैले सधैँ के भन्ने गरेको छु भने नेपाललाई पनि भनेको छु र इन्डियालाई पनि हामीले गर्ने त्यही हो, त्यसको कम्पोनेन्ट वाइज हामी जाउँ न होइन, त्यसलाई गर्दै गरौँ, लास्टमा त अटोमेटिकली मिलिहाल्छ कुराहरू।
तपाईँले श्याम शरणको आर्टिकलमा या अरू विषय यहाँनिर कोट गर्दै गर्दा तपाईँ आफैले चाहिँ जस्तै सुब्रमण्यम जयशङ्करसँग त तपाईँको राम्रो बसुट चिनजान नै भयो, आज उहाँ मन्त्री हुनुभयो, फरक कुरा हो होइन।
हजुर,
त्यहाँको परराष्ट्र मामिलामा काम गर्ने या नेपालमा राजदूत भएर गएका सबै जसोसँग तपाईँको चिनजान छ र फर्मल र इन्फर्मल चेनबाट कुराकानी गर्दा उनीहरूको इन्टरनल बुझाइ चाहिँ इपिजीको प्रतिवेदन चाहिँ अब सार्वजनिक नगर्ने, नबुझ्ने, त्यही नै बुझिन्छ।
अब पक्कै हो, किनभने एकजना मेम्बरले के भन्नुभयो इन्डियन साइडकोले भने मैले यस्तो गाली खाएँ होइन, यस्तो गाली खाएँ उसको सुपेरियरबाट कि अब तिमीले यो ननिकाले हुन्छ यो भनेर उहाँले अझ मलाई मात्रै होइन दुईवटा तिनवटा प्रधानमन्त्री जानुभयो नि, कुनामा लगेर प्रधानमन्त्रीहरूलाई पनि भन्नुभएको छ। त्यस कारण मेरो चाहिँ के भने
Don't let us to open this Pandora box.
हो, त्यस कारणले मैले के भन्छु भने हाम्रो पनि समस्या छ इन्डियामा, त्यही इपिजीसँग रिलेटेड।
इन्डियाको पनि छ होला, त्यसलाई हामी कम्पोनेन्ट बाई कम्पोनेन्ट जाउँ। अब 2018देखि अहिले 2026 भइसक्यो, 8 वर्ष खालि इपिजी मात्रै भनेर भन्नुभन्दा त्यो भन्दै जाउँ, केही छैन, त्यो भन्नलाई हामीलाई कसैले रोक्दैन, तर त्यसको कम्पोनेन्ट पनि त झिक्दै जाउँ न, होइन?
26
त्यसले गर्दा हो हो हो
सल्भ गर्दै जाउँ, 1 to 1 solve गर्दै गइयो भने त त्यो त आखिर अन्तिममा त बाकस मात्रै बाँकी रहन पनि सक्छ नि।
बाँकी रहन्छ हो। त्यस कारणले गर्ने चाहिँ त्यही हो भन्ने मलाई लाग्छ।
जस्तै तपाईँ अर्कोमा आउँदै हुनुहुन्थ्यो पञ्चेश्वर, यो चाहिँ हाम्रो लागि यो 25औँ वर्षदेखिको एउटा महाभारतको कहानी जस्तो, रामायणको कहानी जस्तो भएर बस्यो नि।
हजुर हजुर। अब यो चाहिँ नेपालको प्रधानमन्त्रीले मात्रै गर्न सक्छ, होइन? अरूले गर्न सक्दैन, किनभने
अनि नेपालका प्रधानमन्त्री त गएका गइ छन्, म सुन्दैछु अब वर्तमान प्रधानमन्त्री पनि केही समयमा सम्भवतः जानुहुन्छ। अब नेपालका प्रधानमन्त्रीले सक्ने भए त सर्वशक्तिशाली प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ अहिले, अब हुन्छ होला।
हो। तर मेरो छोटकरीमा सजेसन अहिलेको प्रधानमन्त्रीलाई पनि हो, हामीले
यही हो सजेसन दिने, फेरि अन्ततिर त भेट हुँदैन।
भेट हुँदैन, हामीले लिने जति पानी लिउँ, फ्युचर युजको लागि पनि चाहिने कति हो पानी लिउँ, होइन? अनि त्यसपछि बाँकी रहेको पानी इन्डियामा दिउँ, होइन? अनि त्यसपछि त्यसको कस्ट पनि लिउँ, होइन? त्यो कस्टमा हामी अलि नेगोसिएसन गरौँ, होइन? 1%, 2%, 5%, अहिले चाहिँ 10सम्म छ, त्यो 10 मजाले नेगोसिएसन हुन्छ, होइन? लिउँ। अनि त्यो हाइड्रो इलेक्ट्रिसिटी बनेपछि त आधा हाम्रो आधा उसको त हो नि, अनि त्यो आधा त्यसैलाई बेचिदिउँ भनेपछि हामीले एप्रोक्सिमेटली हाम्रो करिब करिब, म अहिले ठ्याक्क नम्बर भन्दिनँ, 30-32% हामीले खर्च गरेपछि ठ्याक्कै आधा त्यो पनि पाउँछौँ। अनि आधा बाँकी हामीलाई पाउने को एउटा टनकपुरको त बनाइ पनि सकेको छ, होइन? त्यो इरिगेसन पनि त्यो पनि हुन्छ। त्यसै तर यो डिसिजन अरूले गर्न सक्दैन, किनभने यो धेरै पानीको इस्यु नेपालमा यति पोलिटिसाइज हुन्छ, त्यस कारणले प्रधानमन्त्रीले मात्रै गर्न सक्नुहुन्छ। यो ऊर्जा मन्त्रीले पनि गर्नु।
तपाईँले फेरि भारतसँगको त तपाईँले देख्नु भएको छ नि होइन, प्रधानमन्त्रीका रूपमा भारतमा गएर एउटा व्यापारका विषय हो त्यो, खोलेर आउँदा बाबुराम भट्टराईलाई उहाँकै पार्टीको कार्यकर्ताले एयरपोर्ट बाहिरतिर कालो झन्डा देखाएर विरोध।
हो देखाए यहाँ अब पास पनि भएन, होइन? त्यसपछि हुन त त्यो बिप्पाको रिलेभेन्सी नै गयो, अहिले नयाँ टर्मिनोलोजी आएको छ। एनिवे, त्यस कारणले यो र यो त्यो एयर इन्ट्री, यो दुईवटा चाहिँ भनौँ न ठ्याक्कै हुन सक्ने, त्यो हुन सक्ने छ
त्यहाँ आउँछु, एयर इन्ट्री त मलाई तपाईँसँग कुरा गर्नै छ। बिफोर that, त्योभन्दा अगाडि जस्तै पञ्चेश्वरको कुरा गर्यो या पानीको कुरा गर्यो, हिजो शारदाको कुरा गर्यो या टनकपुरको कुरा गर्यो, गण्डकको कुरा गर्यो, कोशीको कुरा गर्यो भने त्यहाँ चाहिँ सबभन्दा ठुलो राष्ट्रघात देखिन्छ नेपालमा होइन। यो सब बेचेर खाए। अहिले पनि एउटा पोलिटिकल न्यारेटिभ के बनाइन्छ भने कोशी बेच्यो, गण्डकी बेच्यो होइन, टनकपुर बेच्यो, जे भन्छ नि।
भन्ने छ।
अनि यो विषयमा कोही अगाडि बढ्यो भने त त्यो त मुलुकमा पुरै राष्ट्रघाती हुन्छ होला,
हो हुन्छ। होइन, अब इन्डियाको भनाइ के छ भने ठिक छ, पुरानो पनि गल्ती भएको भए ठिक छ, त्यसलाई पनि रिनेगोसिएट गर्ने ठाउँ त छ, तर गल्तीबाट सिकेर अब यो पानी जम्मै 6000 खोला नाला बगि नै रहेछन्, तिमीले पनि प्रयोग नगर्ने, हामीले पनि प्रयोग गर्न नदिने, त्यहाँ हामीले पनि त अर्कै स्ट्राटेजी डेभलप गर्नु पऱ्यो भनेर खुद मलाई एकजना हाइएस्ट लेभलकै मान्छेले अब हामी पनि नयाँ अर्कै स्ट्राटेजीमा जान खोज्दैछौँ भनेर भनेको छ। त्यस कारणले अब हुनसक्छ तर पनि के भने अब बगिरहेको पानी अब हामी पनि त क्यापेबिलिटी डेभलप गर्न आफै भइसक्यो पनि, अहिले फेरि बाहिरको पनि त ल्याउन सक्छौँ नि, होइन?
त्यो चाहिँ घुर्की होला होइन।
त्यस कारणले यो म चाहिँ अगाडि बढाउनुपर्छ,
फेरि सेकेन्ड कन्ट्रीलाई हामी बिजुली बेच्ने नै हो भने त हामीले नेपालका लेफ्टहरूलाई चाइनातिर बेचौँ न किन इन्डिया भन्ने लाग्छ होला, तर होइन, तर हिमाल चढाएर उता लैजान त गाह्रै छ, लान पर्ने त यही साइड हो।
जहाँ बेचे नि हुन्छ, होइन? सकिँदैन। हो हो, अहिले बङ्गलादेश हो, अब श्रीलङ्कामा पनि के भइरहेछ भने इन्डिया र श्रीलङ्काको बिच अन्डर वाटर केबलहरू बनिरहेछ, त्यो बनेपछि हाम्रो इलेक्ट्रिसिटी श्रीलङ्कासँग पनि जान सक्छ, अब यता म्यानमारसँग त आफूसँग छ, तर त्यहाँसँग पनि जान सक्छ।
तर त्यसका लागि हामीले इन्डियालाई कन्फिडेन्समा लिनु पर्यो, सहमतिमा लिनु पर्यो।
हो
अब इन्डियासँग कहीँनिर झुक्यो भने राष्ट्रघाती भइहालिन्छ। जस्तै तपाईँले अहिले बोल्दा गरौँ न भन्नुभयो भने इन्डियामा त्यहाँ राजदूत भएर आयो, अब यो प्योरली इन्डियाले किनिदिएछ, इन्डियाको मान्छे भएर आएछ।
भइहाल्यो, किनिदिएछ उसलाई। हो,
साँच्चै यो चिज चाहिँ तपाईँले मुख खोलेर त भन्न मिल्दैन होला होइन। नेपालका कतिपय नेतालाई, राजनीतिज्ञलाई, प्रशासकलाई यो आरोप लाग्छ, पत्रकारलाई पनि आरोप लाग्छ, यिनीहरू फलाना फलाना देशको पैसा खान्छन् भनेर। ती देशहरूले पैसा अफर चाहिँ गर्दा रहेछन्, त्यस्तो केही थाहा पाउनुभयो
मलाई त्यस्तो त लाग्दैन, तर अब के भने इन्टेलिजेन्सभित्र धेरै कुराहरू हुन्छन् जुन कुरा हामीलाई थाहा हुँदैन, होइन? तर मलाई
होइन? तपाईँहरूलाई पनि, तपाईँहरू जस्तो विद्वानलाई नेपालमा आएर लबिङ गरिदिने कुरामा, मिडियामा अन्तर्वार्ता दिने कुरामा, लेख लेखिदिने कुरामा, सोसल मिडियामा चाहिँ लबिङ गरिदिने कुरामा, तिमी यो गरिदेऊ तिमीलाई चाहिँ पर्ने जति।
अब त्यस्तो अब कुनै अब
हुन त डाक्टर शंकर शर्मालाई किन्न गाह्रै छ, he's already a rich man होइन, अलरेडी अ रिच म्यान।
हो
त्यसो भएर तपाईँलाई चाहिँ अलिक ठुलै दिनुपर्छ होला, त्यस्तो के अफर हुँदो रहेछ?
होइन, अब बरु तपाईँहरूलाई थाहा हुन्छ, पत्रकारहरूले हो लेख्ने ओर्ने त होइन, घुम्न जाने पनि उनीहरू नै हो।
You always will be privilege with us. सूचना त फेरि तपाईँहरूले दिने हो नि त,
त्यस कारणले होइन, उनीहरूले हामीलाई केसम्म गर्छ भने नि, केसम्म गर्छ भने उनीहरूले त्यहाँको विकास निर्माण देखाउँछ होइन, हामीले यति गरेका छौँ होइन, तिमीहरूलाई पनि गरिदिन सक्छौँ भन्छ होइन। इन्डियाको इम्पोर्टेन्स यो हो भनेर जस्तो एउटा इन्डियन नभएको युरोपियन र अब हामी साउथ एसियाको दुई तिनजना भएको बेलामा पनि होइन, इन्डियाको इम्पोर्टेन्स यो हो भनेर बताउन खोज्छन् होइन।
त्यो चाहिँ एउटा इम्प्रेस गर्नु खोज्या त हो नि।
हो हो, त्यही हो, त्यस्तो चाहिँ गरिरहन्छन्, त्यो त सबै कन्ट्रीले गर्छ।
अहिले तपाईँले आकाशको कुरा गर्नुभएको थियो नि हवाईको लागि, जस्तै हामीले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि बनायौँ होइन, निजगढको प्रश्न पनि एकदम पेचिलो भएर बसिरहेछ, पोखरा त अब युजलेस त नभनौँ, हामीले प्रोडक्टिभ बनाउन सकेनौँ।
हजुर हजुर, हो, हजुर।
यो बेलामा भारतसँग भारतीय आकाशको विषयमा चाहिँ तपाईँले केही विषयहरू अगाडि बढाउनु भयो या हामीले केही प्रयास गऱ्यौँ त?
प्रयास गऱ्यौँ होइन, जस्तो टेक्निकल मिटिङ भयो, त्यो पनि धेरै पछि भयो। अनि एउटा टेक्निकल मिटिङ गरौँ न त होइन, किनभने अब कहिले गोरखपुरमा एयर बेस छ भन्छ उनीहरूले होइन, कहिले अब चाहिँ टेक्निकल्ली फेरि त्यो इन्डियाको एयर स्पेसमा जान्छ भन्छ। त्यस कारणले मैले गोरखपुरको पनि त्यहाँको आर्मीसँग पनि कुरा गरेँ। गोरखपुरकोमा कस्तो छ भने उनीहरूको रुलमा
त्यो चाहिँ बढी भैरवालाई हामीलाई इम्प्याक्ट
बाहिर भएको 30 किलोमिटरभन्दा उता कमर्सियलहरू बनाउनु पाइन्छ, त्यसमा त्यो प्रब्लम छैनदेखि मैले भने। तर यो के भने एउटा अलिकति चाहिँ टेक्निकलै हो। कुन टेक्निकल हो भने हाम्रो प्लेनहरू ल्यान्ड गर्दा अथवा भनौँ न वेदर क्लियर नहुँदा इन्डियाको एयर स्पेस प्रयोग हुनसक्छ, वेदर राम्रै हुँदा पनि कहिलेकाहीँ हुनसक्छ भन्ने कुराहरू हो। त्यसका लागि चाहिँ इक्विपमेन्टहरू छन् होइन, उता जान नपर्ने
भनेको यो सम्भव छ
छ। र जाँदाखेरि पनि त्यो इन्टरनेसनल रेगुलेसनभित्र पर्ने कुरा हो, कहिलेकाहीँ त्यसो जान पनि सक्छ।
भनेको यसलाई यसरी भनौँ, तपाईँले मुन्टो मात्रै हल्लाउन मिल्छ होला, मैले भन्न मिल्छ होला होइन। यो हवाई आकाशका विषयमा चाहिँ नियतवश भारत हामीसँग ल्याङल्याङ गरिरहेछ।
त्यस कारणले यसलाई मैले पोलिटिकल मैले पनि स्पष्टै भनिदिन्छु होइन, मैले भनेको पनि छु, के भने त्यही मिटिङमै, फर्मल मिटिङमै भनेको छु, तिमीले टेक्निकल मिटिङ भनेर पनि यो हुँदैन, किनभने हामी टेक्निकल मिटिङ बसिसक्यौँ। टेक्निकल मिटिङमा त्यहाँकै चिफले, इन्डियन पछिकै चिफले हामीलाई उहाँले नाम दिएर फलानु फलानु मन्त्रालयको सहसचिवले एकचोटि फोन गरिदिए हुन्छ, त्यस कारणले अरू यो लामो गर्नै पर्दैन होइन। त्यसको अर्थ त पोलिटिकलै भयो होइन। अब त्यो पोलिटिकल किन होला भन्ने क्वेसनमा चाहिँ मलाई के लाग्छ भने यो ठ्याक्कै बोर्डरमा, अनि दोस्रो चाहिँ अब यहाँ त छ नि समस्या चिन भारतको, फेरि भारतको आफ्नै समस्या छ, नेपालमा चाइनिज एक्टिभिटिज कति बढ्न सक्छ अथवा बढ्ला भनेर एउटा अथरले के लेख्नुभयो भने पोखरामा अब यो यति क्यापासिटीको आर्मी प्लेन चाइनाको आउन सक्छ भनेर किताबमै लेख्नुभयो होइन। यी सबै कारण र अब त्यो बनाउने बेलामा चाहिँ हामीले अलिक कन्सल्टेसन नपुगेको इन्डियासँग भएको कारणले हो। तर मलाई लाग्छ यो सरकारलाई
नेपालको आफ्नो एयरपोर्ट त्यो पनि चिनिया अनुदान र सहयोग तथा ऋणमा बनाउँदा
त्यो त एडिबी हो, त्यो त पुरा एडिबीकै सहयोग हो बाहिरबाट। त्यस कारणले मैले अहिले के भन्छु भने यति बेला यस्तो उपयुक्त समय हो एयर इन्ट्री र पञ्चेश्वर, किनभने इन्डियाले पनि के चाहन्छ भने नयाँ सरकार आयो बेलामा रिलेसन एकदम राम्रो गर्न चाहन्छ
र उसले बुझ्न पनि जरुरी छ कि अब चाहिँ नेपालमा त्यस्तो अस्थिर सरकार छैन।
हो, छैन। त्यस कारणले मलाई लाग्छ यो एकदम अपर्च्युन मोमेन्ट हो, दुईवटा कुराहरू गर्न सकिन्छ।
जस्तै पछिल्लो पटक विषय आएको चाहिँ हाम्रो फेरि पनि उही कालापानी लिपु लिम्पियाधुरा जे विषय आयो, परराष्ट्र मन्त्रालयले वर्तमान सरकारका तर्फबाट प्रेस नोट पनि बाहिर ल्यायो, भारतले त्यसको जवाफ दियो भन्यो, तर ऊ जुन मानसरोवर मार्गको जुन विषय छ त्यहाँबाट पछाडि हटेकै छैन।
हजुर हजुर।
यो विषय चाहिँ हाम्रा लागि जति पेचिलो बनाएको छ नि, तपाईँ त्यहाँ बस्दाखेरिमा त्यसमा के काम गर्नुभयो?
पहिलो मिटिङमा त ठ्याक्कै त्यही भन्नुभयो, के भन्नुभयो भने ल तिमी नै भन कसरी गर्ने, यो त पोलिटिसाइजेसन भइसक्यो नेपालमा, कन्स्टिट्युसनमा छिरिसक्यो। अनि त्यो बेला त फेरि यस्तो नि, अब सरकार त 9-9 महिनामा बदलिने, कन्स्टिट्युसनमा राखेको चिज त त्यसरी निकाल्न त सकिँदैन होइन, मेजोरिटीकै गभर्मेन्टलाई पनि त सकिँदैन नि, नसकिने कुराहरू।
सकिँदैन।
त्यस कारणले अनि मेरो आह्वान त्यति बेर के थियो भने कमसेकम हाम्रो जुन मेकानिजमले गर्ने भनेर प्राइम मिनिस्टर मोदीजीले भन्नुभएको थियो, स्टेटमेन्टहरूमा आएको छ, त्यो मिटिङहरू सुरु गरौँ भन्ने हो। र बार बार हाम्रो प्रधानमन्त्रीहरू जाँदा कसैले भन्नुभयो कसैले भन्नु भएन, तर उहाँहरूले पनि भन्ने कुरा चाहिँ त्यही नै रहिरह्यो होइन। अब मैले चाहिँ पर्सनल्ली त्यति भनेपछि हाम्रो दुईवटा प्रधानमन्त्रीहरू त गइ नै हाल्नुभयो वर्षै पछि, अनि ती नै कुराहरू भयो। पछि कुराहरू हुँदाखेरि चाहिँ अब उहाँहरूले हाम्रो चिठी आदान प्रदान त भएको थियो नि, अहिले मात्रै होइन नि, योभन्दा ठ्याक्कै 6 महिना अगाडि पनि, तर प्रेसमा कहीँ आएन, त्यो बेला पनि हामीले विरोध जनाएर पठाएको थियौँ नि, तर प्रेसमा आएन, हो हल्ला भएन। गर्ने त त्यस्तै हो नि, हो।
त्यो चाहिँ सुशीला कार्की गभर्मेन्टको बेला।
त्यस कारणले मलाई लाग्छ
कूटनीतिक विषय चाहिँ हामी कहाँ त यस्तो छ नि त, खै त बोले फेसबुकमा त चिठी हेर्न पाइएन भन्छौँ नि त हामी।
हो भन्छ, हो। त्यस कारणले अब यसलाई अब उहाँहरूले भने पनि कूटनीतिक तवर र वार्ताबाटै भने हो, हामीले पनि गर्ने कूटनीतिक हो। अब कूटनीतिकमा यस्तो छ नि, हामी चुपो लागेर बस्नुभन्दा यसका एभिडेन्सहरू इन्डियामा छापौँ होइन, इन्डियनलाई यो पहिलाका यहाँका सरकारले गर्थे अरे कि 1-2 करोड रुपियाँ दियो, दार्जिलिङको मान्छे ल्यायो, कताको मान्छे ल्यायो, रिसर्च गर्न लगायो, छपायो होइन, त्यो त गर्न सकिन्छ नि होइन। हामीलाई चाहिँ सरकारले ल 10 करोड यसलाई दिने हो, ल प्राइभेट सेक्टरबाट यो गराऊ होइन, थिङ्क ट्याङ्कबाट गराऊ। अब इन्डिया
फेरि यसको गलत अर्थ लाग्ला, यो भनेको चाहिँ जनजनमा या त्यहाँको चाहिँ पोलिसी लेभलमा पनि हाम्रा प्रमाणहरू उनीहरूका पुर्याउने, हामीले यहाँ निकालेर या हामीले चाहिँ लाइब्रेरीभित्र या सिंहदरबारभित्र राखेको त उसले देख्दैन नि।
हो हरू यथेष्ट रूपमा पुग्नु देख्दैन हो। त्यस कारणले त्यो एप्रोच हामी गर्दै गर्ने हो होइन, यो कुरा छोड्ने भने होइन, यो कुरा पनि गर्दै।
तर कतिपय मान्छे के भन्छन् भने यो मलाई लाग्छ यो अलि अप्रिय कुरा पनि सुन्नेला, किनभने एकपटक सुजाता कोइरालाले चाहिँ हामी चिकन नेकसँग यो विषयलाई चाहिँ गरौँ न, कूटनीतिक रूपमा छलफल गरौँ न, हाम्रो लागि चिकन नेक एकदम इम्पोर्टेन्ट छ भनेर कहीँ बोल्नु भएको थियो।
हजुर,
अब होइन, त्यसलाई चाहिँ फेरि राष्ट्रघाती भनिन्छ नि त, फेरि हाम्रो भूमि दिने होइन राष्ट्रघाती भन्ने कुरा हुन्छ नि त।
त्यो त असम्भव प्राय होइन। हो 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 भने त
तर जे पछिल्लो दिनमा हामीले चुच्चे नक्सा निकाल्ने कुरा होस् या हाम्रो संविधानको अनुसूचीमा राख्ने कुरादेखि लिएर यो जे गऱ्यौँ या भारत अहिले जे गरिरहेको छ, यसले भारतसँगको हाम्रो सम्बन्ध थप बिग्रिँदै गयो।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
किनभने टाइम टाइममा निस्किरहन्छ। अब हाम्रो फेरि अब यहाँको अब राष्ट्रवाद भन्नु पऱ्यो, अब त्यसैले अलिक बढी क्या, अलिक बढी मिडियामा आउने होइन, बोल्नै पर्ने मुखले होइन,
कूटनीतिक विषयमा पनि उत्ताउलो देखिन पर्ने।
देखिनु पर्ने, अनि त्यो चाहिँ राम्रो होइन। त्यस कारण मेरो भनाइ के भने यो कम्पोनेन्ट छँदैछ, हाम्रो एक्सचेन्ज अफ भिजिट भइहाल्छ होइन, अहिले भएन त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइहाल्छ। त्यो भएको बेलामा हामीले कहिले पनि छोड्नै हुन्न, हाम्रो प्रमाणहरू दिएर 5 मिनटको टाइम छ भने पनि 2-4वटा प्रमाण दिएर हामी गरिहाल्नुपर्छ। र यो दोस्रो एप्रोचहरू पनि हामीले व्यापक रूपमा हाम्रो चाहिँ एभिडेन्सहरू प्रचार प्रसार गर्ने, इन्डियन थिङ्क ट्याङ्कहरू, इन्डियन अपोजिसनहरू, तर इन्डियन अपोजिसन पनि त्यसमा मान्दैनन्, त्यो थाहा छ होइन, तर भन्न त सक्छौँ नि।
उनीहरू त उनीहरूको देशको विषयमा त त्यो कङ्ग्रेस आयो होला या त्यो आजको दिनको थलापति विजयको कुरा होला या त्यो तपाईँ चाहिँ प्रेम गोलेको कुरा होला या जो सुकै होस्, उनीहरू त एक ठाउँमै हुन्छन् नि।
हो यो हुन्छ। यो अङ्ग्रेजीमा दुईवटा शब्द छ क्या, एउटा चाहिँ पर्सुएसन रे अनि अर्को चाहिँ प्रिसुएसन रे क्या।
ओके,
एउटा पर्सुएसन भनेको चाहिँ अब केही काम पऱ्यो तपाईँलाई बुझाउने होइन, यो गर्ने।
पर्सुएड।
अनि यो प्रिसुएसन चाहिँ कस्तो हो भने तपाईँलाई चिया खान डाक्ने, तपाईँलाई गफ गर्ने होइन, भोलि पर्सि काम लाग्छ, 25 वर्षपछि काम लाग्छ क्या।
अहिले केही छैन, यसो चिया खाएर भेटौँ न भनेको।
हो हो, त्यो 25 वर्ष, किनभने बाउन्ड्रीको कुरा आजको भोलि सल्भ हुने होइन, त्यो 20-25, त्यो 20 वर्षमा जाँदा उसले पनि ए यिनीहरूले त राम्रै कुरा गरेको रहेछ भनेर त्यतातिर जाउन् भन्ने उद्देश्य पनि हुनुपर्छ क्या। त्यस कारणले यो लङ टर्म गोल हो, त्यस कारण विभिन्न किसिमको स्ट्राटेजीबाट हामी जानुपर्छ।
तपाईँले अहिले पो भिजिट भएन त भन्ने जे शब्द घुसाउनु भयो नि, तपाईँ फर्किएको समयले हेर्ने हो भने वर्तमान सरकार बनेको नि केही समय भइसकेको थियो।
हजुर,
सामान्यतः नेपालमा नयाँ सरकार परिवर्तन भए पछाडि यो एउटा रिचुअल जस्तो भएको छ, नेपालको सरकार प्रमुख भारत जाने होइन।
हजुर,
तपाईँ त्यहीँ हुँदा वर्तमान प्रधानमन्त्रीज्यूलाई भारतमा अब स्वागत गर्ने, उहाँलाई निम्ता गर्ने यी विषयहरू चलेको थियो?
थियो मात्रै होइन, त्यसको 15 दिन अगाडि, सरकार बन्नु 15 दिन अगाडि नै मेरो छलफल भएको थियो र उहाँहरूको भनाइ के थियो भने
त्यसलाई सिम्पली यसरी भनौँ किन चैतको 13 गते प्रधानमन्त्रीज्यूले शपथ लिनुभयो,
हो डे वानमै अब खालि यति थिएन कि को प्रधानमन्त्री हुन्छ भन्ने त थाहै थिएन होइन,
फिक्स देखिँदैन थियो, तर उहाँ नै थियो।
फिक्स देखिँदैन थियो होइन। तर इन्डियाले 15 दिन अगाडि नै निम्ता दिने तयारी गरिसकेको थियो होइन। त्यस कारण मोदीजीले त तुरुन्तै फोन गरेर निम्ता त दिनुभयो होइन। अब
तर यो ढिलो चाहिँ किन भइरहेछ होला?
यहाँबाट जाने, अब त्यो त म भन्न पनि सक्दिनँ होइन। अब अर्को चाहिँ अफिसियल निम्ता लिएर आउनु लाग्नु भएको थियो, उहाँको पनि मिटिङ त क्यान्सल भयो क्या अरे, सचिव फरेन सेक्रेटरी। अब मलाई लाग्छ जानुपर्छ र मेरो रिक्वेस्ट चाहिँ त्यो एक वर्ष होइन, एक वर्ष अगाडि नै जानुपर्छ भन्ने मेरो रिक्वेस्ट।
त्यो विगतमा एउटा चिज गरेको देखियो र त्यसलाई बहादुरी मान्यो।
हजुर,
त्यो चाहिँ के भने इन्डिया पहिलो भ्रमणमा जान्न देख्यो, मैले चिनबाट सुरु गरेँ या मैले अमेरिकाबाट सुरु गरेँ या म फलानु देश गएर सुरु गरेँ, त्यो जरुरी कुरा हो।
होइन, त्यो जरुरी कुरा हुँदैन। जरुरी चाहिँ के हो भने जस्तो मैले अघि भने नि, युपिआईको काम होइन, 10,000 मैले अस्ति पनि एकचोटि पब्लिकमै भनेको छु, 10,000 मेगावाटको काममा हामीले नेपाल सरकारले नथाहा पाइकन दुईवटा मिटिङको लागि मान्छे यहाँबाट पठाएर, त्यो पनि मैले प्रधानमन्त्रीलाई भनेर, मैले किनभने पहिलो मिटिङ देखाए हुनाले दोस्रो प्रधानमन्त्रीको मिटिङमा आएर के भनेको थिएँ भने तपाईँ जानलाई 3 महिना बाँकी छ, तपाईँ त्यो पुरानै एजेन्डामा सही गरेर आउने हो कि नयाँ एजेन्डा बनाउने होइन, हाम्रो पनि त छ नि एजेन्डा, हाम्रो केही छैन, यसै गरी भने ल भन्नुहोस् त भन्नुभयो उहाँले होइन।
ओके,
फर्चुनेटली उहाँले टिप्नु पनि भयो होइन। अनि त्यसमध्ये मेरो 5वटा एजेन्डा भनेको थिएँ उहाँलाई, 3टा चाहिँ भयो कि। त्यस कारणले हामीले आफूले पनि एजेन्डा तयार पार्नु पर्यो। तर अहिले एजेन्डा फेरि कस्तो छ भने सुनिन्छ नि, अब 15-20वटा त छँदैछ। अब अहिले प्रायोरिटी पनि तोकिएको छैन नेपाल सरकारको छ, तर कस्तो भने आजभन्दा 20-25 वर्ष अगाडि जसरी हामी भन्थ्यौँ नि हाम्रो यो प्रायोरिटी भन्ने त्यस्तै नै छ,
त्योभन्दा फरक रूपमा सोच्न सकिएन।
आइसकेको छैन, आउला होइन, आइसकेको छैन। त्यसमाथि पनि इन्डियाको कन्टेक्समा त भएकै छैन।
तपाईँले यो बिचमा वर्तमान प्रधानमन्त्री बालेन शाहसँग या परराष्ट्र मन्त्री शिशिर खनालसँग भारत नेपाल सम्बन्धको या हाम्रा कामको केही विषयमा कुराकानी गर्नुभएको छ?
छैन।
परराष्ट्र मन्त्रीले पनि कुरा गर्नु भएन?
मैले परराष्ट्र मन्त्रालयमा रिपोर्ट चाहिँ एउटा दिएको छु होइन, एकदम डिटेलमै। मन्त्रीज्यूसँग पनि टाइम चाहिँ लिइरहेको छु होइन, प्रधानमन्त्री कहाँ पनि एउटा मेसेज त पठाएको छु होइन, तर भेट चाहिँ भएको छैन।
भेटघाटका लागि मेसेज पठाउनु भएको?
होइन, मैले त के भने एउटा हिसाबले 4 वर्ष इन्डियामा बसेर फेरि मैले तपाईँले अघि भन्नुभयो नि, मैले टन्नै इन्फर्मल मिटिङहरू गरेँ होइन, त्यसले गर्दा मेरो पर्सेप्सन त बुझ्यो भने केही न केही राम्रै होला भन्ने उद्देश्यले त्यतिको लागि हो भन्नुलाई त।
अब तर तपाईँले भेटका लागि समय मागेको कुरा बाहिर आउँदाखेरिमा ऊ फेरि नियुक्ति चाहिएछ।
हो, त्यो भन्ला नि भनेर मैले एक्सप्लेन गरिदिइहालेँ।
तर एउटा चिज रहेछ डाक्टर शंकर शर्मा, मान्छे उसँग विज्ञता छ, तत्क्षेत्रका लागि ऊ आवश्यक मान्छे हो भने उसलाई के ट्याग लाग्यो भन्ने कुराले पनि धेरै अर्थ राख्दो रहेछ।
हजुर,
मसँग एउटा सानो उदाहरण छ होइन, हिजो कङ्ग्रेसको कोटामा गभर्नर बनाउने भनिएको डाक्टर गुणाकर भट्टलाई होइन, तत्कालीन सरकार बिचकै किचलोका कारण उहाँको राष्ट्र ब्याङ्कको अवकाश हुने र यतापट्टि आउने कुरा मिलेन हो।
हजुर, हो हो
तर वर्तमान सरकार त रासोपा नेतृत्वको, त्यो पनि एकल सरकार हो। यो सरकारले उहाँलाई योजना आयोगको उपाध्यक्ष बनायो नि होइन।
हो
हिजो त हामीले नै अर्थात् रासोपाकै मान्छेहरूले के भने हो, काङ्ग्रेसले आफ्नो कोटामा गभर्नर बनाउला त्यो गुणाकर काङ्ग्रेसी भने हो नि त।
हो
तर आज त त्यही काङ्ग्रेसी राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा त चाहियो नि त। भनेपछि विज्ञ छ भने त्यो मान्छे त्यो ठाउँमा गइसके पछाडि चाहिँ त्यो पार्टीगत आफ्नो नेताप्रतिको चाकडी छोडिदियो भने त भइहाल्यो नि।
भन्छ। त्यही भएर मैले आफूले गरे पनि त्यही हो, आफ्नो काम गर्दै जाने हो होइन। त्यो आफ्नो काम भनेको के हो भन्दाखेरि त्यो कन्टेन्टको बारेमा थाहा पाउनु पऱ्यो। मलाई एउटा एडभान्टेज के हो भने मैले टिचिङबाट सुरु गरेँ, तर मैले गभर्मेन्टमा प्रशस्त काम गरेँ होइन। त्यसले अहिले गर्दा के हो भने जस्तो अब इन्डियाको र नेपालको बारेमा मैले 20वटा एजेन्डा भने नि, 20वटाको बारेमा त्यो कहाँ अड्केको छ, कसले अड्कायो मलाई त कण्ठ छ होइन।
तर टर्म बेसिस काम गर्नुभयो तपाईँले धेरै।
अब परराष्ट्रले त एउटा कोअर्डिनेट गर्छ नि उसले, तर मन्त्रालय मन्त्रालयको बिचमा पनि मलाई त सबै सचिवहरू सहसचिवहरूले 100% सहयोग गर्नुभएको थियो र गर्नु पनि हुन्छ अहिले पनि, होइन। त्यस कारणले अब
तर तपाईँको कार्यकालमा खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको त भारतसँगको ननिको सम्बन्धका कारण पनि उहाँको सत्ता हुत्यो। हुन चाहिँ उहाँलाई जेनजी आन्दोलनले हुत्याइदिया हो, तर भारतसँगको उहाँले जुन ननिको व्यवहार गर्नुभयो त्यो पनि कारण हो भन्ने छ। त्यसले तपाईँलाई त्यहाँ काम गर्दा अप्ठ्यारो भयो कि भएन?
मलाई चाहिँ त्यस्तो भएन, त्यो सङ्केतहरू त आइरहन्थ्यो नि, आइरहन्थ्यो होइन, त्यो पोसिबल कुराहरू
होइन, बेला बेला झ्यार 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 आउने भयो नि।
किन नआउनु। अब तपाईँको चाहिँ मिटिङमा के भयो होइन, अनि इन्डियन पक्ष खुसायो कि रिसायो कि, त्यसपछि के भयो छलफलमा, हामीले त अलिअलि इन्फर्मलबाट त्यस्तै त्यस्तै पत्ता लगाउनु त हो नि, होइन।
त्यसलाई सेन्स गरेर एक्सप्लेन गर्ने हो।
त्यसैबाट हामीले चाहिँ एउटा भनौँ न इन्फरेन्स लिने हो।
हजुर। अब हरेक क्षेत्रमा जस्तै त्यो विश्वविद्यालयमा होला या तपाईँ अरू नियुक्तिमा र यहाँसम्म राजदूत पनि अब चाहिँ खुला आवेदन मागेर मेरिटको आधारमा नियुक्त गर्ने भनेको छ सरकारले।
हजुर हजुर हजुर।
तपाईँ आवेदन दिनुहुन्छ कुनै ठाउँमा?
दिन्न, किन दिने, त्यो त नआउने कुरा गर्नु हो।
किन
किन? अब पहिलो कुरो त यस्तो हो नि, अब मलाई
किन जहिले पार्टीको ठप्पा लाएर नियुक्ति खाने त?
होइन,
हेर त, म खुलामा पनि क्यापेबल, डाक्टर शंकर शर्मा क्यापेबल मान्छे हो, म यति भन्न सक्छु। तर तपाईँ त्यहाँनिर मेरिटमा एक नम्बरमा मेरिटमा सेलेक्सन भएर तपाईँले नियुक्ति पाउँदा तपाईँमाथि लागेको सबै चाहिँ कालो दाग धोइन्छ नि त।
अब नधोए पनि नधोइयोस् होइन, जेसुकै होस्। अब किनभने होइन, अब एउटा लामो अवधि सरकारमा पनि काम गरिसकेर एउटा लेभल पुगी पनि सकियो, त्यसमाथि पनि अमेरिका र इन्डियामा राजदूत भएर झन्डै चार चारै वर्ष दुवै ठाउँमा बसी पनि सकियो।
त्यो त तपाईँ दुईवटा योजना आयोगको उपाध्यक्ष हुनुभयो नि,
भनेपछि सरकारले त मेरो आन्द्राभुँडी निकाल्न सक्छ नि, सक्दैन होइन? यत्र इन्टेलिजेन्स, यत्र चाहिँ सबै अर्गनाइजेसन के काम जानु।
आवेदन दिएर जानुहुन्न, तर सरकारले बोलाएर डाक्टर शंकर शर्मा तपाईँले यहाँनिर कन्ट्रिब्युट गर्नु पऱ्यो, तपाईँलाई हामीले यहाँ नियुक्ति दिन लागेका छौँ भन्यो भने
त्यस कारणले त्यो आवेदन म एडभाइस मात्रै गर्छु, म नियुक्ति लिन्न।
किन तपाईँ वर्तमान सरकारलाई किन सहयोग नगर्ने?
हो, अस्ति एकजनाले यस्तो पनि भन्नुभयो होइन, अब त्यो अब फेरि नियुक्ति लिएर म कहाँ इन्डिया जाउँ एम्बेसडरमा अथवा
कन्ट्रिब्युटिङ प्रोसेसमा किन इन्भल्भ नहुने? होइन, राजदूत बाहेक अरू पनि हुनसक्छ। तपाईँ एउटा अर्थशास्त्री हो।
अब सल्लाह दिने कुराहरू सल्लाह दिने हो। अब नियुक्ति खाने बेला छैन, किनभने मेरो अब भनौँ न एउटा उमेर पनि भइसक्यो, अब पढ्ने लेख्ने र सल्लाह दिने काम।
वर्तमान प्रधानमन्त्रीलाई तपाईँको सुझाव चाहिँ परराष्ट्र सम्बन्धका हिसाबले, अलि अरू कुरा त पछि गरौँला, त्यसमा चाहिँ के छ?
मैले त यही हो, जुन अड्किएका कुराहरू हुन् त्यो अड्केका कुराहरूमध्ये कुन चाहिँ चाँडै हुनसक्छ भनेर मैले उहाँलाई अलिकति एक्सप्लेन गरिदिने हो एउटा। अनि
तपाईँ भेट्न दिनुहोस् एकचोटि, उहाँले जागिर माग्नुहुन्न,
अनि अरू चाहिँ त्यो माग्दिनँ। अनि त्यो 20वटा कुराहरूमध्ये कुन चाहिँ एकदमै राम्रो छ क्या होइन, people to people relation, country to country relation, अथवा अहिले उहाँहरूले गर्न लाग्नुभएको डिजिटाइजेसन होइन। हुन त अलिअलि प्रिलिमिनरी कुरा भइसकेको थियो इन्डियामा, अब त्यहाँ आएर अहिले अब नयाँ सरकारले त के भन्छ थाहा छैन, किनभने नयाँ मन्त्री होइन, नयाँ मन्त्री, त्यसपछि नयाँ प्रधानमन्त्री, फेरि अब प्रायोरिटी कसरी अगाडि आउँछ त्यो थाहा हुँदैन।
तर इन्डियासँग त एकदम लाइक माइन्डेड प्राइम मिनिस्टर भन्छन् नि,
अब यो त भर्खर हो नि त, अब पछि थाहा
किनभने इन्डियाले जसरी उहाँलाई बधाई दियो या मोदीले दिनुभयो,
होइन। उहाँ इन्डियाको तर्फबाट त एकदम राम्रो रेड कार्पेट छ, त्यसमा शङ्कै छैन।
सम्बन्धका आयामका हिसाबबाट हामीले गर्न सक्यौँ भने।
धेरै धेरै गर्ने नै त्यही हो नि, कहाँबाट हामीले म्याक्सिमम् कति लिने हो अनि त्यो लिने हो। र हाम्रो भनौँ न अघि 7% को ग्रोथ भन्ने चलिरहेछ, त्यसमा कन्ट्रिब्युट गर्ने हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उहाँको बजेटको अन्तिम तयारीमा हुनुहुन्छ। हुन त उहाँलाई चुनाव अगाडिदेखि नै बजेट लेख्ने अनुमति थियो होइन, उहाँलाई केही सुझाव छ अन्तिममा?
हजुर हजुर हजुर। होइन, अब यो नेपालको इकोनोमी धेरै बिग्रेको छ होइन, जस्तो इन्भेस्टमेन्ट अहिले धेरै नै घट्यो, लोकल लेभलको पनि घट्यो होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पनि घट्यो। मलाई चाहिँ के लाग्छ भने अब हामी वेलफेयरमा त धेरै खर्च पनि गरेका छौँ, नगरे पनि होइन, पोभर्टी पनि धेरै नै घट्यो, रेमिट्यान्सको कारणले घट्यो। त्यस कारणले अब हाम्रो उद्देश्य नै के भने त्यो नगरी फेरि हामी हाई ग्रोथमा पनि जान सक्दैनौँ। त्यो एग्रिकल्चरको सेयरलाई घटाएर म्यानुफ्याक्चरिङ इन्डस्ट्री कसरी बढाउने र सर्भिसभित्र पनि नि 60% अहिले लगानी यो रिटेल ट्रेड होइन, होलसेल ट्रेड, अनि यस्तै भनौँ न यो उसमा हाउसिङ साउजिङ इत्यादिमा गइरहेछ र अनि कन्जम्सनमा गइरहेछ। त्यस कारण त्यसलाई परिवर्तन गरेर कमसेकम 60% चाहिँ यो इन्डस्ट्रियल सेक्टरमा भनौँ प्रोडक्टिभ सेक्टरमा जाओस्, त्योलाई हो। तर के भने म नेक्स्ट इयरै गर्छु भन्न चाहिँ सकिँदैन, यसलाई 3 देखि 5 वर्ष, किनभने उहाँहरूको अवधि पनि छ, त्यस कारण यो डिरेक्सनमा जान्छु भनेर अहिले नै बनाउनु भयो भने अलिक बढी इफोर्ट चाहिँ गर्नुपर्छ। त्यस कारण मैले अस्ति एउटा भनेको पनि थिएँ, होइन भने 5 वर्षपछि त्यही नीति कार्यक्रम दोहोरिन्छ।
अहिले पनि भन्छन् नि यो कपी पेस्टै भयो भनेर, होइन?
त्यही अलिक बढी नै मेहनत गर्नुपर्ने हाम्रो उताबाट
तपाईँ कति आशावादी हुनुहुन्छ रासोपा नेतृत्वको सरकारसँग?
होइन। अब यो मेरो दृष्टिकोणले त सबैभन्दा ठुलो प्रब्लम चाहिँ इन्स्टिट्युसनल हो नेपालमा, किनभने हाम्रो कुनै पनि प्रोजेक्ट ठ्याक्कै अन एन एभरेज 3 वर्षको प्रोजेक्ट 6 वर्ष लाग्छ, कस्ट ओभर रन 60% हो, होइन।
हो,
अनि त्यो कारणले गर्दा इन्स्टिट्युसनल प्रब्लम भएको हुनाले त्यसमा उहाँहरूले एकदमै राम्रो मजाले एड्रेस त गर्नुभएको छ। तर के भने मन्त्रालय र मन्त्रालयमा काम गर्ने मान्छेहरूलाई पनि कन्फिडेन्समा लिएर त्यसलाई चाहिँ एउटा टार्गेट दिएर अगाडि लिएर जाँदाखेरि राम्रो हुन्छ।
संयोजन गर्ने कुरामा कहीँनिर उहाँहरूसँग अनुभव भएन या कमजोरी भयो?
हो, अब अहिले त भन्नै सकिँदैन, 6 हप्ता त भयो। त्यस कारणले इन्स्टिट्युसनल इस्युमा जुन एड्रेस गर्नुभएको छ राम्रो हो। अब त्यो तरिका कसरी होला के होला त्यो आफ्नो ठाउँमा छ। त्यसपछि त जाने सेकेन्ड भनेको त मैले के भने हाम्रो यो इन्भेस्टमेन्ट र हाम्रो इकोनोमीमा नै जानुपर्छ, जुन सजिलो चाहिँ छैन है। त त्यसमा पनि त टार्गेट दिउँ न त हामीले।
तर एउटा बेस्ट इकोनोमिस्टलाई हामीले अर्थ मन्त्रालयको चाबी दिएका छन्,
एकदम राम्रो छ, अहिले राम्रो छ होइन। त्यस कारण त्यो डिरेक्सनमा दुइटै अर्थमन्त्री पनि राम्रो आउनुभयो, 5 वर्षको पनि समय छ नि त। त्यस कारणले यो एकदम ठुलो गोल्डन अपर्च्युनिटी हो, त्यस कारण यो मिस गर्नुहुन्न।
तर कहिलेकाहीँ त्यो गोल्डन अपर्च्युनिटीलाई सदुपयोग गर्दा गोल्डन हुने हो, होइन?
हो, त्यही हो,
त्यो तपाईँले जबसम्म त्यो सुन सुनको रूपमा छोडिदिनुहुन्छ कि कानमा लाउनुहुन्छ भन्ने कुरा त त्यसले असर गर्ने होला।
हो त्यो गर्छ।
हस्, तपाईँलाई धेरै धन्यवाद, समय दिनुभयो, कुराकानी भयो, धेरै धन्यवाद।
हस्, ल मलाई पनि खुसी लाग्यो डाक्नुभयो, धन्यवाद।
डाक्टर शंकर शर्मा आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गर्नुपर्ने भारतको राजदूतका रूपमा उहाँ 4 वर्षमा फर्किँदै गर्दाखेरिमा उहाँ फर्किने नै बेला थियो या उहाँलाई बोलाइएको भए पनि फिर्ता हुनुहुन्थ्यो, किनभने अघि पनि त्यस्तो भएको छ। तर सरकारले नीतिगत रूपमै 6 जना राजदूतलाई एकमुष्ट रूपमा फिर्ता गर्यो। त्यसो गर्दा उहाँहरूमाथि एउटा आरोप लाग्यो, हिजो पार्टीको कोटामा गएर राजदूत खाए पछाडि सरकार परिवर्तन भएपछि खुरुक्क नाकको चालले आउनु पर्दैन भन्ने सम्मका प्रश्न पनि होलान्। तर सबैलाई एउटै डालोमा हाल्ने भन्दा पनि चुनावमा मत कतै हाल्नुपर्छ एउटा नागरिकका रूपमा। तर दलप्रति आस्था राख्नु पनि पाइन्छ, पाएको जिम्मेवारीमा आफ्नो विज्ञता सही रूपमा प्रयोग गरे कि गरेन भन्ने चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। हातका यी सबै औँला बराबर छैनन् नि, र यी एकै ठाउँमा मिलेर बसेका पनि छैनन्, छुट्टिएर बसेका छन्। त्यही कारण यसले गर्नुपर्ने काम गर्न सक्छ। हामीले मानिसलाई ऊ हिजो कुन दल नजिक थियो, कसको पालामा नियुक्ति पायो होइन, यो देश बनाउनका लागि ऊ कहाँनिर आवश्यक छ, ऊ किलाका रूपमा आवश्यक छ, छेस्किनीका रूपमा आवश्यक छ, ढोकाका रूपमा आवश्यक छ, कार्पेटका रूपमा आवश्यक छ, या ऊ अगेनाका रूपमा आवश्यक छ, ओदानको रूपमा आवश्यक छ। सबैलाई यो नेसनल बिल्डिङ प्रोसेसमा इन्भल्भ गर्ने र यो मेरो सरकार हो र मेरो देश हो भन्ने भावना चाहिँ सरकारको नेतृत्व गर्ने दल र त्यसको नेतृत्वले विकास गर्न जरुरी छ। Be wise. आजको डाक्टर शंकर शर्मासँगको प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.